नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा पनि हामी आगामी निर्वाचनमा दल र दलका उम्मेदवारले बोकेका एजेन्डाको सवालमा केन्द्रित भएर हामी छलफल गर्नेछौँ। यस क्रममा आज हामीसँग स्याङ्जा जिल्लाबाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार बन्नुभएका भरतराज ढकाल आज हामीसँग हुनुहुन्छ। उहाँ स्याङ्जाको क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्छ। यति बेला जेनजी विद्रोहपछिको परिस्थितिमा निर्वाचन हुन लागेकोले जेनजी युवाहरूले उठाएका सवाल र मुद्दाहरूलाई अहिलेका आजका अतिथि र उम्मेदवारले बोक्नु भएको छ या छैन? प्रायःसो नेताहरू भाषण गर्छन्, कर्म गर्दैनन्, फुस्रो आश्वासन मात्रै दिन्छन् र चुनावमा जे आश्वासन दिन्छन् त्यो चुनावपछि चटक्कै बिर्सिन्छन् भन्ने विगतका सांसदहरूलाई हेरेर आलोचना गर्ने गरेको देखिन्छ। हामी आजका अतिथिसँग उहाँलाई स्पष्ट सोध्नेछौँ, यो परिवर्तित अवस्थामा तपाईँ उपयुक्त उम्मेदवार हो या होइन, तपाईँले अहिलेका युवाहरूले खोजेको र समृद्ध नेपालको सपनालाई बोक्नु भएको छ या छैन, तपाईँको मूल एजेन्डा के हो, तपाईँलाई विश्वास गर्ने आधार के हो लगायतका विषयमा हामी उहाँसँग स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँ निर्वाचनमा त पहिलोचोटि नै हो नि चुनावी मैदानमा?
हो, एकदम।
कङ्ग्रेसबाट तपाईँ उम्मेदवार हुनुभएको छ। कङ्ग्रेस यति बेला बदलिएको अवस्थामा छ, नेतृत्व पनि युवा आएको छ। कङ्ग्रेसको नेतृत्व बदलेसँगै स्याङ्जाले पनि उम्मेदवार बदलेको नयाँ अनुहार पाएको हो कि जस्तो लाग्छ हामीलाई, होइन? त्यो परिप्रेक्ष्यमा भरतराज ढकाल कङ्ग्रेसको सर्वसम्मत उम्मेदवार कि एउटा गुटको उम्मेदवार?
सर्वसम्मत, साझा।
कोही बाँकी छैनन्,
छैन, कोही छैन, एकदम।
सबले सहयोग गर्नेवाला छन्।
तपाईँ स्याङ्जा गएर हेर्नुभयो भने त्यहाँका नेताहरूले भन्नुहुन्छ, पुराना नेताहरूले 48 सालमा एकदम एक ढिक्का थियो नेपाली कांग्रेस चुनावको मैदानमा जाँदाखेरि, त्यस्तै चाहिँ अनुभूति चाहिँ त्योभन्दा नै अझ बढी अनुभूति चाहिँ अहिले हामीले भोगिरहेछौँ, देखिरहेछौँ। त्यसको एउटा कारणहरूको उम्मेदवार पनि हो कि भन्ने चाहिँ उहाँले भन्नुहुन्छ।
हजुर, जस्तो प्रायः जितेकाहरूलाई त्यहाँ दोहोऱ्याउने चलन छ। अघिल्लो पटक कङ्ग्रेसबाटै अर्का राजु थापा जित्नु भएको थियो, उहाँले टिकट पाउनु भएन। यसपटक अप्रत्याशित रूपमा नयाँ अनुहार
उहाँले टिकट नपाएको चाहिँ होइन, उहाँले पनि जुन कांग्रेस रूपान्तरण भयो, सबैले चाहिँ अब परिवर्तन चाहिँ चाहेको अवस्थामा चाहिँ म 3-3 पटक चाहिँ चुनाव लडिसकेँ, 2 पटक चाहिँ म चुनाव जितेँ भने अहिले पनि म चाहिँ फेरि दोहोरिनुभन्दा नयाँ अनुहार आउँदा चाहिँ राम्रो हुन्छ, पार्टीलाई पनि स्याङ्जालाई पनि भनेर नै उहाँले चाहिँ छोडेर नै म आएको।
भनेपछि निवर्तमान कङ्ग्रेसका सांसद त तपाईँलाई समर्थन,
एकदम पुरै।
अरू आकाङ्क्षीहरू थिए कि? प्रायः हुन्छ नि क्षेत्रीय सभापति, जिल्ला सभापति हुन्छ नि।
होइन, आकाङ्क्षा सबैले राख्नु भएको चाहिँ थियो, तर यो निर्णय भइसकेपछि सबै एक ढिक्का हुनुहुन्छ, किनकि अहिलेको अवस्था जटिल पनि छ, चुनौतीपूर्ण पनि छ। म त विभिन्न क्षेत्र छोडेर, ठुलो अवसर छोडेर चाहिँ म एउटा चाहिँ यो राजनीतिमा होमिएको हुनाले मैले चाहिँ सबै साथीहरूको चाहिँ सर्वसम्मत नभएको भए सायद म चुनावमा नआउनु पनि सक्थेँ।
हजुर, तपाईँ कसरी आउनुभयो, तपाईँको पृष्ठभूमि के हो, त्यो पनि हामी छर्लङ्ग पार्नेछौँ दर्शकहरूलाई। जस्तो हामीले निवर्तमान सांसदको कुरा गऱ्यौँ, उहाँको समर्थन छ, परिवर्तित अवस्थामा नयाँलाई दिउँ भनेपछि उहाँले बाटो खुला गरिदिनु भयो। कङ्ग्रेसका निवर्तमान उपसभापति धनराज गुरुङ हुनुहुन्छ नि, फेरि अर्को क्षेत्रबाट त्यो जिल्लामा अलिकति हस्ती जस्तो देखेका, उहाँको तपाईँलाई के छ साथ सहयोग?
एकदम। उहाँले त चुनावी सभामै गएर बोलिसक्नु भएको छ। अहिले हाम्रो नेपाली काङ्ग्रेसले कसरी चाहिँ उम्मेदवार चाहिँ छनौट गरौँ र मेरो बारेमा उहाँले के कुरा बोल्नु भएको छ भन्ने त तपाईँ सामाजिक सञ्जाल हेर्दा पनि थाहा पाइहाल्नुहुन्छ।
भनेपछि स्याङ्जामा क्षेत्र नम्बर 1 भरतराज ढकाल विरुद्ध बाँकी नउठे पनि अन्तर्घात हुने सम्भावना के शून्यमा हो?
एकदम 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 शून्य हो एकदम।
आफूलाई सर्वसम्मत लाग्छ।
मलाई त्यो लाग्छ एकदम एकदम
भनेपछि तपाईँ उच्च मनोबलका साथ अबको निर्वाचनबाट जित्ने गरी खडा भएको।
एकदम हो एकदम।
अब ल दलबाट चाहिँ आन्तरिक रूपमा तपाईँलाई एकदमै सहयोग रहेछ, यो राम्रो पनि हो, सन्देश पनि राम्रै जान्छ। गगन थापा भावी प्रधानमन्त्री भन्ने कुरा एउटा लहर पनि क्या छ, त्यही लहरमा तपाईँहरू पनि संसदमा आउनुभयो भने त अर्को लहर होला, होइन? अब कङ्ग्रेसभित्रबाट चाहिँ तपाईँलाई मार्ग प्रशस्त छ, सबैको सहयोग छ भने अब तपाईँको विपक्षी र प्रतिद्वन्द्वीहरूसँगको तपाईँको मुकाबिला चाहिँ कस्तो हुने देखिन्छ?
अब उहाँहरूसँग मुकाबिला भन्दा पनि मेरो आफ्नै एजेन्डा हो, होइन। खास गरी स्याङ्जा जिल्लामा त म लामो समय विभिन्न संस्थाहरूमा बसेर काम गरेँ। त्यहाँको ग्रामीण क्षेत्र, त्यहाँको भूगोल मलाई राम्रोसँग थाहा छ र त्यहाँ के कुराको आवश्यकता छ भन्ने कुरा पनि थाहा छ। म त दशौँ वर्ष अगाडिदेखि जबसम्म हामीले युवालाई रोजगार दिन सक्दैनौँ, जबसम्म हामीले आर्थिक क्षेत्रलाई अगाडि बढाउन सक्दैनौँ, तबसम्म हाम्रो जतिसुकै राजनीतिक परिवर्तनहरू भए पनि दिगो र स्थायी हुन सक्दैनन्। त्यसकारण हामीले पहिलो एजेन्डा नै हाम्रो के हुनुपर्छ भने नीति र विकास सँगसँगै आर्थिक समृद्धिका कुराहरू गर्नुपर्छ। त्यसको लागि चाहिँ युवाहरूलाई चाहिँ रोजगार दिनुपर्छ। यदि युवाहरूलाई चाहिँ देशमा रोजगार दिन सकेनौँ भने उनीहरूमा असन्तुष्टि हुँदै जान्छ र युवाहरूमा असन्तुष्टि भइसकेपछि त्यसलाई चाहिँ राज्यले पनि थेग्न सक्दैन भने त मेरा विगतका मेरा इन्टरभ्यूहरू मैले मिडियामा दिएको इन्टरभ्यूबाट पनि थाहा हुन्छ।
हजुर, ढकाल सर भन्दै हुनुहुन्छ प्रतिद्वन्द्वी को छ खास म चासो राख्दिनँ, म मेरो एजेन्डालाई जनतामाझ बुझाउँछु र स्थापित गर्छु, त्यो नै मेरो आधार हो।
एकदम। त्यो अब हामी प्रतिस्पर्धीका कुराहरू गरेर होइन, उहाँहरूका लाई हामीले चाहिँ गलत रूपमा चाहिँ भाष्य निर्माण गरेर त्यसको कुनै अर्थ हुँदैन। किन अहिलेका जनताहरू एकदम सचेत छन्। हरेक जनताले पार्टी पनि राम्रोसँग अध्ययन गरेका चाहिँ छन्, उम्मेदवारलाई पनि अध्ययन गरिरहेको अवस्था चाहिँ छ र अहिले युवाहरूले पनि कुन उम्मेदवार राम्रो कुन नराम्रो, कसका के एजेन्डा छन् भन्ने कुरा उहाँहरूले नै बुझ्ने भएको हुनाले म कुनै पनि उम्मेदवारको बारेमा बोल्नु चाहिँ राम्रो पनि हुँदैन, बोल्न नै म बोलेको चाहिँ छैन। मैले आफ्ना एजेन्डाहरू राखेको चाहिँ छु। म भोलि जितिसकेपछि समग्र स्याङ्जाको विकासको मोडल कस्तो हुनुपर्छ, हामी कसरी चाहिँ काम गर्नुपर्छ र म एउटा क्लियर चुनावपछि मैले जनताको सामु पनि भनिसकेको चाहिँ छु। मैले अहिले तपाईँहरूसँग प्रतिबद्धता जाहेर गरेको चाहिँ छु, मौखिक होइन लिखित गरिरहेको छु र त्यो लिखित मेरो प्रतिबद्धतालाई भोलि मैले चाहिँ एउटा कार्ययोजना बनाएर एक्सन प्लानै बनाएर 5 वर्षमा के के कामहरू गर्ने, गाउँका चाहिँ समस्याहरू के के चाहिँ छन्, पूर्वाधारमा के कुराको चाहिँ समस्या चाहिँ छ, रोजगारमा के के कुराहरू काम गर्न सकिन्छ, कस्ता किसिमका सम्बन्ध के अरे सम्भावनाहरू चाहिँ छन्, त्यसलाई आत्मसात गर्दै समुदायसँग मिलेर निजी क्षेत्र राज्य र चाहिँ समुदाय मिलेर चाहिँ एउटा इकोसिस्टम बनाएर काम गर्ने चाहिँ मेरो एउटा भित्रदेखिको चाहिँ एउटा चाहिँ इच्छा पनि छ र मेरो त्यो अनुभव पनि छ।
हुन्छ, त्यो योजनामा म जान्छु नै, तपाईँको एजेन्डामा जान्छु। तपाईँको एउटा चाहिँ मलाई प्लस पोइन्ट लागेको चाहिँ खुसी पनि लाग्यो, चाहे विशेष महाधिवेशन हुँदा गगन थापा र विश्वप्रकाशको त्यो भाषणलाई सुनौँ, लामो भाषणलाई, कसैलाई गाली गलौज छैन, आफ्नो एजेन्डामा छ। अहिलेको आवश्यकताले हामी विशेष महाधिवेशन गरेर नयाँ नेतृत्वमा आयौँ भनेको छ। अहिले तपाईँ एउटा उम्मेदवार हुनुहुन्छ, मैले प्रतिद्वन्द्वी को भन्दाखेरि प्रतिद्वन्द्वीमा अब गाली गलौजमा होइन, एजेन्डामा जाउँ भन्नुभएको छ होइन।
एकदम
नेपालको राजनीति त बिग्रेको छ नि, अर्कालाई गाली गलौज गर्ने, अर्कालाई नराम्रो देख्ने, आफू मात्रै राम्रो भन्ने होइन। तपाईँमा चाहिँ गाली गलौज नगर्ने राम्रो पक्ष लाग्यो, यो मलाई चाहिँ एकदमै प्लस लाग्यो है। अब तपाईँसँग तपाईँको एजेन्डा तपाईँको लागि त व्यक्ति एक रूप अनेकको रूपमा पनि देखिँदो रहेछ स्वयं भरतराज ढकाललाई होइन। तपाईँको परिचयबाटै म थप जान्छु, अब एजेन्डामा चाहिँ जानको लागि अलिकति। तपाईँ मुक्तिनाथ विकास बैङ्कको पूर्व CEO हो नि है, अनि मुक्तिनाथ क्यापिटल र मुक्तिनाथ कृषि कम्पनीको पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेसको वित्तीय तथा सहकारी विभागको पूर्व केन्द्रीय सदस्य, र अर्को हामीलाई उत्साहित गर्ने चाहिँ तपाईँ पूर्व पत्रकार पनि हुनुहुँदो रहेछ। एउटा 3 दशकदेखि म पनि पत्रकारितामा लागेर एउटा पत्रकार भइसकेको व्यक्ति राजनीतिमा एउटा एजेन्डा लिएर म स्थापित भएर आउनु भने पनि एउटा अरूको लागि पनि एउटा उदाहरण हो नि होइन।
कुनै बेला
तपाईँले चाहिँ खबर साप्ताहिक सञ्चालन गर्नुभएको छैन, कति वर्ष चलाउनु भएको थियो?
नयाँ खबर साप्ताहिक 5 वर्ष।
हजुर, स्याङ्जामा पत्रकार सङ्घ स्थापनामा पनि संस्थापक होइन?
हो, एकदम एकदम। पत्रकार महासङ्घ स्थापना गर्नेमा मेरो प्रमुख भूमिका थियो।
हजुर। अब भरतराज ढकाल अहिले काङ्ग्रेसको उम्मेदवार, त्यो पनि नयाँ जेनजीले विद्रोहपछिको अनुहार नयाँ खोजिरहेको बेला चुनावी मैदानमा आएको नयाँ अनुहार होइन। एउटा 2 दशकभन्दा बढी ब्याङ्किङ क्षेत्र र सहकारी क्षेत्रमा लागिसकेको व्यक्तित्व र कृषि कर्मलाई र कृषि मार्फतै आत्मनिर्भर र स्वदेशमा रोजगारको अवसर सिर्जना गर्नुपर्छ भनेर त्यो आर्थिक पाटोतिर लागिरहेको व्यक्ति तपाईँ एकाएक यो त्यो पनि प्रत्यक्षतर्फको निर्वाचनको मैदान रोजेर कङ्ग्रेसबाट राजनीति गर्ने भनेर चाहिँ कसरी आउन सफल हुनुभयो? केले आकर्षित गर्यो त्यो?
एउटा त मेरो जुन मैले ब्याङ्किङ गरेँ, ब्याङ्किङ पछि म चाहिँ सबैभन्दा ठुलो सम्भावना रहेको क्षेत्र र सबैभन्दा बढी समस्या रहेको क्षेत्र भने कृषिमा चाहिँ मैले पहिलोपटक एउटा चाहिँ मूल्य श्रृङ्खला व्यवस्थापनमा काम गर्ने भनेको किसान र उपभोक्तालाई जोड्नको लागि काम गर्ने भने चाहिँ पब्लिक कम्पनी स्थापना गरियो। त्यो कम्पनी स्थापना गरिसकेपछि कृषिमा धेरै सम्भावना नै भएको र धेरै ठुला चाहिँ नीतिगतदेखि लिएर संरचनागत समस्याहरू मैले देखिरहेको थिएँ। ती समस्या समाधान गर्नको लागि हामीले पटक पटक प्रधानमन्त्री, मन्त्रीदेखि लिएर राज्यको विभिन्न निकायसँग विभिन्न किसिमका चाहिँ हामीले सुझावहरू चाहिँ दियौँ, उहाँहरूसँग चाहिँ हामीले छलफलहरू पनि गऱ्यौँ। तथापि त्यो व्यवसायिक क्षेत्रबाट जाँदाखेरि ती कुराहरू चाहिँ सम्भव पनि सफल पनि भएनन्। त्यसकारण मलाई लागिरहेको थियो अब यो हामी साँच्चै नै नेपालको कृषि रूपान्तरण गर्ने हो भने पहिला नीतिबाट सुरु गर्नुपर्छ। त्यो नीति बनाउने ठाउँमा कि आफू जानु पऱ्यो कि आफूले कोही मान्छेलाई चाहिँ त्यो चाहिँ कुराहरू बुझाउनु पऱ्यो भन्ने चाहिँ थियो। अब बुझाउन चाहिँ गाह्रो भयो, त्यसरी आफै नै जानुपर्छ भन्ने एउटा सोच बनिरहेको सन्दर्भमा र म नेपाली काङ्ग्रेससँग विभिन्न तह र तब्कामा रहेर काम गरिरहेको र पछिल्लो क्रममा चाहिँ नेपाली कांग्रेस एकदम रूपान्तर भएर आएको। यदि नेपाली कांग्रेस रूपान्तर नभएको भए सायद मेरो चाहिँ उम्मेदवार नहुन सक्थ्यो, किनकि हामी त्यहाँ गइसकेपछि हामी त व्यवसायिक क्षेत्रबाट काम गरेर आएको मानिस, हामीप्रति ठुलो अपेक्षा पनि जनताले गर्न सक्छन्। नयाँ उम्मेदवार भनेपछि होइन नयाँ अपेक्षा नै गर्छन्। नयाँ अपेक्षा गरिसकेपछि त त्यो अनुसारको चाहिँ हामीले डेलिभरी दिनको लागि त हाम्रो चाहिँ पार्टीको नेतृत्व नीति पनि त ठिक हुनु पऱ्यो नि त। त्यो सँगसँगै आफ्नो एजेन्डा पनि प्रष्ट हुनु पऱ्यो र ती एजेन्डाहरूलाई लिएर जाँदाखेरि चाहिँ सबै कुराहरू एउटा त स्याङ्जाली जनताले चिनेको होइन, बुझेको नयाँ कुराहरू उनीहरू पनि खोजिरहेको थिए, देशले खासै युवाहरूले पनि खोजिरहेको थिए। त्यो बेलामा चाहिँ मलाई पार्टीले विश्वास गर्यो र विश्वास गरिसकेपछि जनताले पनि त्यो मप्रति धेरै वर्षदेखि नै स्याङ्जाली जनताले भन्ने गर्थ्यो, तपाईँ जस्तो मान्छे राजनीतिमा आउनुपर्छ भनेर उहाँले सल्लाह सुझाव पनि दिनुहुन्थ्यो। तर मैले चाहिँ म अनुकूल समयमा आउँछु भनेर पनि भनेको अवस्था चाहिँ थियो। ती सबै कुराहरू एउटा चाहिँ वातावरण भनौँ न अहिलेको आवश्यकता र मेरो अवसर पनि भयो एउटा चाहिँ यो बेलामा चाहिँ गएर काम गर्ने, किनकि अहिलेको चाहिँ चुनाव चाहिँ चुनौतीपूर्ण छ भने चाहिँ धेरै नेताहरू डराएको अवस्था पनि छ नि। मैले चुनौती र अवसरलाई सँगसँगै लिएर चाहिँ गएको चाहिँ छु।
भनेपछि परिस्थितिले तपाईँलाई चाहिँ प्रत्यक्ष राजनीतिमा आउन प्रेरित गर्यो होइन?
एकदम एकदम
एउटा भन्नुभयो नि विभिन्न कालखण्डमा विभिन्न रूपमा रहेर पार्टीमा पनि लाग्यो भनेर, तपाईँ कङ्ग्रेस चाहिँ सुरुदेखि नै हुनुहुन्थ्यो, विद्यार्थी कालदेखि नै कि
एकदम एकदम। हाम्रो गाउँ यस्तो थियो कि त्यहाँ कम्युनिस्टहरू चाहिँ खोज्नु पर्थ्यो पहिला पहिला सुरु सुरुमा।
स्याङ्जामा?
स्याङ्जा हाम्रो क्षेत्र जुन मेरो गाउँमा, मेरो आँधीखोला छ निवा बोर्डमा सुरुको अवस्था त्यो थियो। त्यस्तो ठाउँमा चाहिँ म त विद्यार्थी आन्दोलनमा म 47 सालको जुन पिएन क्याम्पसमा विद्यार्थी आन्दोलन भयो त्यति म घाइते पनि भएको हो। र हामी चाहिँ नेपाली कांग्रेस भनेपछि आवश्यकता हुँदा चाहिँ नेपाली काङ्ग्रेसको विभिन्न तवरले चाहिँ सहयोग पनि गर्दै आएको र निरन्तर उहाँहरूसँग चाहिँ नजिक भएर काम गरेको, सल्लाह सुझाव पनि दिएको। केही समय चाहिँ म एउटा विभाग नै पार्टीले नै अनुरोध गरेर चाहिँ बसेको।
यही सहकारी विभागमा, वित्तीय तथा सहकारी विभाग।
एकदम एकदम हो हो।
भनेपछि पहिला स्याङ्जा चाहिँ सुरुदेखि नै काङ्ग्रेस थियो, कम्युनिस्ट खोज्नुपर्ने अवस्था होइन?
मेरो गाउँ,
ए तपाईँको गाउँ चाहिँ अहिले त स्याङ्जामा त कहिले काङ्ग्रेस कहिले कम्युनिस्टले जिता देखिन्छ नि अहिले त।
हो त्यो छ।
गोपालमान श्रेष्ठहरू त्यहीँबाट होइन, काङ्ग्रेसका पुराना
अब यस्तो भयो, खास गरी अब हाम्रो जनताहरूको चाहिँ अपेक्षा पनि एकदम बढ्दै गयो। अब हिजोको दिनमा चाहिँ हामीले चुनाव जित्नको लागि पनि अब नेताहरूले अब किन किसिमको चाहिँ कुराहरू बोलेको पनि देखियो होइन। र जनताहरूमा के देखियो भने त्यो चेन्ज गर्ने भोट चाहिँ चेन्ज गरेको पनि देखिन्छ नि त। तपाईँ सुरुदेखि 48 सालबाट हेर्नुहुन्छ भने तपाईँ अहिलेसम्म हेर्नुहुन्छ भोटहरू चाहिँ कहिलेकाहीँ बाहेक धेरै जसो चाहिँ चेन्ज गरेको देखिन्छ।
चेन्ज देखिन्छ।
त्यो के हो भने उनीहरूले चाहिँ खोजेका कुराहरू चाहिँ पूर्ण रूपमा सन्तुष्टि नभएर पनि होला भन्ने लाग्छ।
हजुर, एउटा चाहिँ भनौँ भने अहिलेको जेनजी विद्रोहपछि नयाँ अनुहार खोजिरहेका पनि थिए, कतिपयले चाहिँ टिकट पाउने भएर पनि डराएको अवस्थामा पनि हामी जस्तो आँट गर्नेले र भिजन भएकोले टिकट पायौँ भन्नुभयो नि। काङ्ग्रेसप्रति टिकट र उम्मेदवारप्रति जहिले पनि प्रश्न उठ्छ नि, त्यति बेला देउवा निवास धाउनु पर्थ्यो, अहिले गगन निवास धाउनुपर्छ कि पर्दैन थाहा छैन। टिकट पाउनको लागि चाहिँ अलिक बढी खर्चै गर्नुपर्छ अनि उम्मेदवार लड्न त बढी नै खर्च हुने भयो, त्यसकारण डराएर अरू आएनन् होला। तपाईँ चाहिँ बैङ्कको सिओ पनि पूर्व अध्यक्ष पनि भइरहेको, सहकारी पनि चलाइरहेको, प्रशस्त रकम भएकोले तपाईँले चाहिँ सजिलै टिकट पाएको।
म जागिर खाएको मान्छे हो, म चाहिँ व्यवसाय गरेको व्यापार गरेको मान्छे होइन।
बैङ्कको अध्यक्ष सिओ भनेपछि त
होइन, त्यो त अब आफूले कमाएको बचतलाई लगानीको रूपमा चाहिँ सेयरमा लगानी गरियो होइन। तथापि म एकदम पैसा धेरै भएर म राजनीतिमा गर्न आएको पनि होइन। र मैले टिकट लिने बेलामा कुनै होइन कुनै चाहिँ एउटा न उहाँले प्रलोभन मलाई देखाउनु भयो न मैले चाहिँ देखाएँ। र तपाईँको अहिलेको टिकट वितरण पश्चात तपाईँले कुनै थाहा पाउनुभयो न्युज, कुनै न्युज सुन्नुभयो टिकट?
यसपटक मैले अघिल्लो एपिसोडमा पनि काङ्ग्रेसकै एकजना उम्मेदवारसँग गरेको थिएँ, गगन थापालाई भेटेको मात्रै 30 सेकेन्ड हो अरे, उहाँले मलाई राम्रो चिन्नुहुन्न तर मैले टिकट पाएको छु भन्दै हुनुहुन्थ्यो काठमाडौँको एकजना उम्मेदवारले।
एकदम।
तपाईँ चाहिँ गगन थापालाई कति समयदेखि चिन्नुहुन्थ्यो?
मैले उहाँलाई चिनेको 10 वर्ष भयो होला।
10 वर्षदेखि चाहिँ हुनुहुन्थ्यो।
यस्तो थियो। अब सामान्य रूपमा चाहिँ चिन्जान भएको 10 वर्ष भयो, नजिकबाट चिनेको त 5-7 वर्ष।
तपाईँको स्याङ्जामा गगन थापा सभापति पनि भाषण गर्न जानुहुन्छ होला नि होइन?
त्यो हेरौँ अब समयले के भन्छ, उहाँको कार्यव्यस्तता नि अब मा नि भर पर्छ र अब हामीलाई आवश्यकताको कुरा पनि हुन्छ होइन, त्यो छलफल गर्न बाँकी छ।
गगनको नेतृत्वमा कङ्ग्रेस निर्वाचनमा होमिनु र तपाईँ जस्तो नयाँ अनुहारले चाहिँ 106 भन्दा बढीले पाउनु 165 मध्येले, यसपटकको निर्वाचनको अपेक्षा हामी कसरी गर्न सक्छौँ अहिले प्रारम्भिक उम्मेदवारको छनौट र नेतृत्वलाई हेरेर?
अब अहिले तपाईँ नेपाली काङ्ग्रेसमा रूपान्तर भएको कुरालाई सबैले एक्सेप्ट गरेका छन्, किनभने गगन थापालाई नेपाली काङ्ग्रेसभित्र मात्रै होइन, आम पब्लिकले नै अबको चाहिँ युवाको चाहिँ नेतृत्व चाहिँ गगन थापा जस्तो मान्छेले गर्नुपर्छ भनिरहेको कुरा त तपाईँ हामी सबैले विगत लामो समयदेखि देखिँदै आएको अवस्था पनि हो।
कम्युनिस्ट पार्टीका नेताहरूले पनि बोलेका छन् यो कुरा।
एकदम एकदम बोलिरहेको अवस्था चाहिँ छ। र अहिले तपाईँ गाउँमा जानुभयो भने एकदमै बुढाबुढीदेखि होइन युवाहरू सबै चाहिँ एकदम उत्साहित भएको चाहिँ देखिन्छ, किनकि नेपाली काङ्ग्रेसको एउटा इतिहास छ। त्यसपछि अहिले चाहिँ जुन नेतृत्वले गरेका चाहिँ कुराहरू र देखाएको चाहिँ योजनाहरू, अब हामी चाहिँ पार्टी अथवा सरकार यसरी सञ्चालन गर्छौँ भन्ने चाहिँ प्रशस्त चाहिँ एउटा चाहिँ आधारहरू चाहिँ तयार गरेको र एकदम विवादरहित तरिकाले चाहिँ उम्मेदवारहरू छनौट गरेको र जेनजीले सोचेअनुसार नै अथवा आफ्नो जेनजीले उठाएका सवालहरूलाई आत्मसात गर्दै हामी चाहिँ रूपान्तरण हुन्छौँ भनेर चाहिँ र देशै बदल्छौँ भनेर अगाडि बढिरहेको सन्दर्भमा र अहिले नेपाली कांग्रेस चाहिँ जुन एउटा हामी चुनाव प्रचार प्रसारको क्रममा चाहिँ देख्यौँ र नेताहरूमा चाहिँ एकदम ढिक्का भएर, किनकि अहिलेको चाहिँ नेपाल अवस्था चाहिँ एकदम जटिल छ। हिजोका दिनमा चाहिँ हामीले राजनीतिक कुराहरू मात्रै गर्थ्यौँ, अहिले राजनीतिक पनि को चाहिँ पनि कुराहरू उठ्छ, आर्थिक कुराहरू पनि उठ्छ र राष्ट्रिय सङ्कटको कुराहरू पनि, अस्तित्वको कुराहरू पनि अहिले चाहिँ उठिरहेको अवस्था चाहिँ छ। त्यसले गर्दा चाहिँ अहिले नेपाली कांग्रेसले चाहिँ जित्नुपर्छ भन्ने कुरा चाहिँ आम नेपाली कांग्रेसका चाहिँ नेतादेखि लिएर कार्यकर्ता सबैमा चाहिँ त्यो देखिन्छ र एकदम एक ढिक्का भएर हिँडेको अवस्थामा नेपाली कांग्रेस ठुलो दल हुने, बहुमत ल्याउने कुरामा चाहिँ कुनै हामीले चाहिँ शङ्का गर्ने ठाउँै छैन।
बहुमतै
मलाई लाग्छ बहुमत ल्याउँछ। किन यस्तो छ, अझै एक महिना बाँकी छ।
अलिक गाह्रै होला।
जनताहरूले हिजोका दिनमा त अब हामीले सामाजिक सञ्जाललाई मात्रै हेरेर खास गरी आफ्नो धारणाहरू पनि राख्यौँ। कतिपय मानिसहरूले सामाजिक सञ्जालमा धारणा राख्ने मान्छेहरूका कतिपय कुरा चाहिँ ठिक पनि थियो होला हिजोका दिनमा, होइन? किनकि पुराना पार्टीहरू अथवा नेतृत्वले चाहिँ सही काम गरेन, राज्यले चाहिँ राम्रो चाहिँ डेलिभरी दिएन, युवाहरूको चाहिँ समस्याहरू चाहिँ सम्बोधन गरेन, उनीहरूको कुरा थिए। जब काङ्ग्रेसको चाहिँ नेतृत्व परिवर्तन भइसकेपछि त्यो कुरा चाहिँ क्रमशः डाउन हुँदै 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 गएको चाहिँ देखिन्छ। यदि हामी चाहिँ हेर्ने हो भने सामाजिक सञ्जालमा बसेर हेर्ने मान्छेले एउटा अनुमान गर्छ,
सामाजिक सञ्जाललाई हेर्ने हो भने त रासोपाको बहुमत आउँछ भने जस्तो हुन्छ।
एउटा अनुमान हुन्छ। जब तपाईँ घर दैलो जानुहुन्छ, मतदाताहरूसँग जानुहुन्छ, उनीहरूको चाहिँ धारणा फरक छ। अब हामीले मतदाताको धारणालाई चाहिँ सही मान्ने कि सामाजिक सञ्जाललाई सही मान्ने भन्ने कुरा त हामीले फाउन 21 गतेको चुनावपछि नै हामीले त्यसलाई चाहिँ हेर्नुपर्छ।
तपाईँ भन्नु त अब उम्मेदवारी दिएपछि तपाईँ स्याङ्जामै हुनुहुन्थ्यो, अहिले भर्खरै काठमाडौँ आउनु भएको छ। काठमाडौँ आउनुभएको बेला एउटा मफसलको उम्मेदवारलाई हामीले स्टुडियोमा ल्याएर होइन एउटा विचारलाई साझा गर्ने प्रयास गरिरहेका छौँ देशव्यापी रूपमा। स्याङ्जाको वास्तविक मतदाताहरू र सर्वसाधारणहरू जो पार्टीमा आबद्ध छन् या छैनन् ले यो जेनजी विद्रोहपछिको अवस्थामा अब नयाँलाई दिनुपर्छ, कङ्ग्रेस एमालेलाई होइन, रासोपालाई दिनुपर्छ या बालेनलाई बनाउनुपर्छ भन्छन् कि होइन, कङ्ग्रेस नै ठिक छ, कङ्ग्रेस सुध्रेर आएको छ, गगन थापाले नेतृत्व पाएकोले गगनकै नेतृत्वमा सरकार बन्ने गरी सहयोग गर्नुपर्छ भन्छन्। के भन्छन् भन्नु त बालेन या गगनमा?
तपाईँ स्वाभाविक रूपमा अहिले एउटा तपाईँ त अब यो सम्भव नहोला होइन। अब बालेन र गगनको तुलनै हुँदैन। त्यो तपाईँ मैले नि जो कसैले पनि त्यो भन्छ,
राजनीतिमा चाहिँ तुलना हुँदैन,
कुनै कुरा पनि तुलना हुँदैन।
तर आकर्षणको हिसाबले, पपुलर लोकप्रियताको हिसाबले त।
किनकि अब होइन त्यो होला, त्यो तपाईँ 64 सालमा पनि त माओवादीले चाहिँ राम्रै मत ल्याएको नि त, राम्रै सिट ल्याएको नि त। तर राज्य निर्माण गर्ने कुरा कति गाह्रो रहेछ भन्ने कुराहरू उहाँहरूलाई सोद्धा हुन्छ नि त। हामी विद्रोह गर्ने कुराहरू, अर्काको बारेमा नकारात्मक कुराहरू गर्न चाहिँ एकदम सजिलो हुन्छ। मैले त धेरै अगाडिदेखि भन्दै आएको थिएँ, एउटा घर भत्काउन एक दिन एकछिनमा भत्किन्छ, त्यही घर बनाउनुको लागि तपाईँसँग निर्माण सामग्री छ, तपाईँसँग पुँजी छ, तपाईँसँग काम गर्ने कामदार पनि छ, तपाईँसँग इन्जिनियर छ भने पनि एक वर्ष लाग्छ। सबै कुरा भएर पनि एक वर्ष लाग्छ भने यो देश निर्माण गर्ने भन्ने कुरा त हामी त यहाँ त स्रोत जुटाउनु पर्ने चाहिँ छ, सबैका मनहरूलाई चाहिँ एकै ठाउँमा राख्नुपर्ने अवस्था चाहिँ छ होइन। यस्तो भूगोल छ नेपालको, यस्तो चाहिँ विभिन्न जातीय समुदायहरू चाहिँ रहेको छ, विभिन्न पार्टीहरू चाहिँ छन्, विभिन्न विचारहरू रहेका मानिसहरूलाई एक ठाउँमा राखेर हामी चाहिँ डेलिभर दिने, विकास निर्माणका काम गर्ने, समृद्धि ल्याउने भन्ने कुरा चाहिँ त्यो गफ गरेको कुरा हुन्छ र त्यसलाई तपाईँको चाहिँ इतिहास चाहिँदैन, तपाईँसँग अनुभव चाहिँदैन, तपाईँको सोच सिद्धान्त हुनु पर्दैन। यत्तिकै चाहिँ पुराना पार्टी खराब हामी नयाँ भन्दैमा तपाईँले मत पाउने हो भने त यसले त देश भोलि कुन अवस्था जाला।
ल, पुरानोको अनुभव छ, नयाँको छैन भन्ने सवालमा स्याङ्जाकै कुरा गर्दा स्याङ्जामा चाहिँ अब भरतराज ढकालको प्रतिद्वन्द्वी चाहिँ पुरानै पार्टी नेकपा एमाले या राप्रपा हुन्छ कि नयाँ शक्तिको रूपमा आएको रासोपा हुन्छ त?
मलाई नेकपा एमाले हुन्छ जस्तो लाग्छ।
रासोपाको प्रभाव छैन स्याङ्जामा?
त्यो त्यति धेरै मैले चाहिँ देख्दिनँ। सुरुमा अब जुन हाम्रो कांग्रेस अथवा एमाले चाहिँ टिकट वितरण गर्नुभन्दा अगाडि अब एउटा थियो होला, जब कांग्रेस एमालेका उम्मेदवारहरू चाहिँ घर दैलोमा जानुभयो, त्यसै मतदाताहरूसँग अन्तर्क्रिया गर्नुभयो, त्यहाँका चाहिँ विकास निर्माणका कामहरूमा चाहिँ हाम्रो कुराहरू भए, त्यसको कुरामा त गाउँका मानिसहरूले त के खोजिरहेको हुन्छ, उनीहरूलाई कुन नीति भन्ने होइन, उनीहरूलाई त विकास चाहिएको हुन्छ, उनीहरूका समस्याहरू कसले समाधान गरिदिएको छ भन्ने कुराहरू हुन्छ। र गाउँको जनताहरू त्यति सजिलै बिकिहाल्ने पनि बिक्दैनन् र उनीहरू चाहिँ अर्को प्रलोभनमा पनि तुरन्त पर्छन् भन्ने लाग्दैन।
त्यस्तो। अब स्याङ्जा एकको कुरा गर्दाखेरि तपाईँसहित 12 जना चुनावी मैदानमा देखिन्छ होइन? त्यहाँ चाहिँ पूर्व बैंकर तपाईँ हुनुहुन्छ, अर्को एकजना पनि पूर्व बैंकरै हुनुहुँदो रहेछ नेकपा एमालेको पनि, अर्को चाहिँ वैज्ञानिक पनि, हिमनदी विज्ञका रूपमा चिनिएका व्यक्तित्व पनि र पत्रकारहरू पनि लगायत 12 जना हुँदो रहेछ होइन। उम्मेदवार चाहिँ स्याङ्जा एकले 101 पाएको छ कि जस्तो लाग्छ। त्यो मध्ये आफूलाई 12 जना मध्ये आफूलाई चाहिँ के फरक पाउनुहुन्छ? म अरूभन्दा चाहिँ तपाईँ के फरक हो? तपाईँलाई किन छान्ने?
म स्याङ्जामा लामो समय बसेर काम गरेँ,
अरू पनि स्याङ्जाली नै छन्,
मैले काम गरेँ, म जनताको फरक तरिकाले काम गरेँ मैले अरूले भन्दा, होइन। अब अहिलेको चाहिँ तपाईँको आवश्यकता के हो त? अहिलेको आवश्यकता के हो त्यसबाट चाहिँ सुरु हुन्छ, होइन।
के हो त अहिलेको आवश्यकता?
अहिलेको आवश्यकता भनेको तपाईँ हेर्नुहुन्छ भने राजनीतिक परिवर्तन भएपछि पहिला सुरुमा चाहिँ हामीले नीतिहरू बनायौँ, ऐनहरू बनायौँ पहिला। त्यसपछि जनताले विकास मागे, हामी विकास पनि काम गऱ्यौँ, बाटो बनायौँ, बिजुली ल्यायौँ, गाउँ गाउँमा स्कुलहरू बनाएका चाहिँ छौँ, खानेपानीहरू चाहिँ पुगेका चाहिँ छन्। अब मान्छेले त्यति बेला पुग्दो रहन्छ नि त, नीतिले पनि हुँदो रहेछ, विकासले पनि हुँदो रहेछ। अब अहिले उनीहरूले के खोजिरहेछन् भने आर्थिक स्वतन्त्रता खोजिरहेछन्, आर्थिक समृद्धि खोजिरहेछन्। त्यसको लागि चाहिँ मेरो अहिलेसम्मको अनुभव, त्यो गाउँको चाहिँ पूर्वाधार र मेरो विगतदेखि नै एउटा सपनाले गर्दा चाहिँ के हो भने अहिले मुलुकको चाहिँ आवश्यकता र युवाहरूले उठाएको कुराहरू चाहिँ को सम्बोधन चाहिँ मैले गर्न सक्छु भन्ने चाहिँ मलाई त्यो एउटा आत्मविश्वास पनि छ, त्यो मसँग अनुभव पनि छ।
क्षमता पनि छ, क्षमता पनि छ कि?
किनकि त्यो मैले त्यो देखाइसकेको छु नि, एउटा निजी क्षेत्रमा काम गर्नु र सार्वजनिक संस्थामा काम गर्नु फरक हुन्छ।
हजुर
मलाई लाग्छ सार्वजनिक संस्थामा रहेर काम गर्नुभन्दा निजी क्षेत्रमा रहेर सफलतापूर्वक काम गर्नु चाहिँ गाह्रो हुन्छ, किनभने त्यहाँ त एक्लै काम गर्नुपर्छ नि त, पुँजी निर्माण गर्नु पऱ्यो, जोखिम लिनु पऱ्यो, फेरि त्यहाँ लगानी गर्दा हुन्छ उनीहरूलाई नाफा दिनु पऱ्यो, राज्यका नियमनहरूका कुराहरू पनि सबै पालना गर्नुपर्ने हुन्छ, फेरि त्यस्तै किसिमको प्रतिस्पर्धा हुन्छ।
हजुर।
तर हामी सार्वजनिक संस्थामा गएर काम गरिसकेपछि त त्यहाँ एउटा संरचना हुन्छ, त्यहाँ के अरे नीतिहरू एउटा किसिमको हामीले चाहिँ कुनै बनिरहेको अवस्थामा मैले त्यहाँ गएर हेरिसकेपछि र अहिलेको जुन मेरो व्यवसाय क्षेत्रबाट आएको अनुभव र त्यहाँको त्यो विकास देख्दाखेरि मलाई लाग्छ, मलाई धेरै सजिलो लाग्छ।
तपाईँ स्याङ्जा बनाउनको लागि चाहिँ उम्मेदवार हुने कि देश बनाउनको लागि?
मेरो दुइटै हुन्छ,
स्याङ्जा कसरी बनाउने पनि योजना छ, देशलाई कसरी समृद्धिमा ल्याउने भन्ने पनि तपाईँसँग योजना छ।
एकदम छ मेरो, छ छ छ
र अहिले खास गरी चाहिँ युवाहरू जो विदेश पलायन हुन नपरोस्, म स्वदेशमै रोजगार हुन्छु र म स्वदेशमै बसेर देशको सेवा गर्छु भन्ने छ नि, जुन सपना बोकिरहेको छ नि, त्यो सपनालाई पुरा गर्ने तपाईँसँग योजना छ।
हो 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 एकदम।
तपाईँले 12 जना मध्ये म चाहिँ मेरो हुटुटी छ देश बनाउने पनि स्याङ्जा बनाउने पनि भन्नुभयो नि, त्यस्तै चाहिँ मैले अर्को उम्मेदवारसँग ल्याए यस्तै भन्थ्यो होला, सबैले भन्ने त त्यही भयो नि जनता लगेर। जस्तो तपाईँले मुख्य प्रतिद्वन्द्वी चाहिँ एमालेकै भने भएर मिनप्रसाद गुरुङ एमालेको उम्मेदवार जस्तो देखिनुहुन्छ, उहाँ पूर्व बैंकर पनि, उहाँ त अब प्रदेशसभाको सांसद पनि भइसक्नु भएको रहेछ होइन। अब अनुभवको छान्ने हो भने त फेरि तपाईँभन्दा मिन गुरुङलाई छान्न खोज्ला नि त, फेरि तपाईँ अनुभव भनिरहनु भएको छ नि,
यस्तो छ। अब मिनप्रसाद सर त उहाँ त म उहाँ ब्याङ्कको अध्यक्ष र म सिइओ भएको तपाईँलाई त्यो चाहिँ थाहा रहन्छ।
थाहा छ मलाई। यो मुक्ति विकास बैङ्कको सञ्चालक, बैङ्कको अध्यक्ष।
एउटै ब्याङ्कको हो, उहाँ अध्यक्ष, म सिइओ, हामी एउटै संस्थामा बसेर मिलेर काम गरेको हो। उहाँ विगत लामो समयदेखि राजनीति गर्नुभएको हो र राजनीति गर्दै जाँदा उहाँले टिकट लिने, चुनाव लड्ने त्यो स्वाभाविक कुरा पनि हो। तर हामी व्यवसायिक संस्थामा सँगै भए पनि हामी राजनीतिक विचारधारामा चाहिँ हामी फरक थियौँ पहिलेदेखि नै।
ए
उहाँ नेकपा एमालेकै नेता भएर हिँड्नुभएको थियो, म नेपाली कांग्रेसको कार्यकर्ताको रूपमा चाहिँ मैले काम गरिरहेको थिएँ। त्यो उहाँलाई पनि थाहा थियो, मलाई पनि थाहा थियो। अहिले पछिल्लो क्रममा चाहिँ जब म आएँ नि, मैले अहिले सुरुमा भनेको छु, मैले उम्मेदवार ऊभन्दा म राम्रो भन्ने भन्दा पनि अहिले चाहिँ अब कुनले का एजेन्डा कस्ता छन्, उम्मेदवारका एजेन्डाहरू जनताले हेर्छन्। अब तपाईँलाई चाहिँ गफ दिएर हुँदैन। अब अहिले त हरेक कुरा चाहिँ तपाईँको चाहिँ होइन, के अरे सामाजिक सञ्जालमा हामीले बोलेका कुराहरू चाहिँ सबै भाइरल भइरहेको हुन्छ।
हो
यी कुरा तपाईँलाई मैले अहिले इन्टरभ्यू दिइरहेको हुन्छु, यो रेकर्डेड हुन्छ, तपाईँसँग फेरि मैले आएर इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू दिँदा चाहिँ तपाईँले ल्याएको एजेन्डा त मेरो सार्वजनिक हुन्छ नि त।
हो
त्यो एजेन्डालाई मैले कसरी काम गरिरहेको छु भन्ने कुरा मैले तपाईँलाई पनि त प्रमाणित गर्नुपर्छ।
भन्छ व्यक्ति होइन एजेन्डालाई हेरौँ, तपाईँको सुरुदेखि भएको छैन।
एकदम एकदम एकदम
अनि तपाईँको मिनप्रसाद गुरुङ र तपाईँ त एउटै ब्याङ्कको अध्यक्ष र सञ्चालक भएर काम गरेको होइन, सम्बन्ध मित्रवतै छ कि अब राजनीतिक रूपमा शत्रुवत भइसक्यो?
एकदम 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 मित्रवत छ।
भनेपछि जो जिते पनि मुक्ति विकास बैङ्ककै मान्छे आउने भन्ने तयारी हो कि क्या मिलेरै?
होइन, त्यो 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 होइन। अब हामीले यसलाई चाहिँ ब्याङ्क योसँग जोड्नै हुँदैन, किनभने ब्याङ्क भनेको पब्लिक कम्पनी हो। त्यो एउटा त्यसको एउटा ठुलो एउटा चाहिँ आफ्नो चाहिँ महत्त्व चाहिँ छ, त्यसको नियमनकारी निकाय छ, त्यहाँ 15 लाख चाहिँ ग्राहकहरू चाहिँ छन्, 2000भन्दा बढी कर्मचारी चाहिँ छन्, 1.25 खरबभन्दा बढीको ब्यालेन्स सिट छ, त्यो आफ्नै तरिकाले चाहिँ चलिरहेको छ। अब हिजो हामी त्यसमा काम गरेको हुनाले उहाँ पनि पूर्व अध्यक्ष, म पनि पूर्व अध्यक्ष हो। हामीले त्यो ब्याङ्कसँग जोड्न हुँदैन। तर अब हामीले राजनीति अब चुनावमा आइसकेपछि हामी एकदम स्वस्थ प्रतिस्पर्धा, तपाईँलाई लाग्छ भोलि हामी चुनाव हामी कहीँ भेट्यौँ भने हामी हात मिलाउँछौँ, अगलो मार्छौँ, हाँस्छौँ र भोलि चुनावको चाहिँ जित हार जित हुँदाखेरि पनि हामी त्यही हुन्छ।
हजुर, अहिले मुक्ति विकास ब्याङ्कसँग जोडिया भएर मैले एकजना मिन सरको उदाहरण लिएँ होइन, उहाँको इन्टरभ्यू नले पनि उहाँको नाम लिँदा पनि अलिकति निष्पक्षता होस् भन्ने पनि हो। तपाईँलाई पूर्व पत्रकार भनेर पनि हामीले परिचय गरायौँ नि, त्यहाँ पूर्व पत्रकार पृष्ठभूमिकै अर्को चाहिँ नेपाली कम्युनिस्ट पार्टीका शैलेन्द्र घिमिरे पनि उम्मेदवार बन्नुभएको छ। उहाँ त 10 वर्ष सशस्त्र युद्धको क्रममा लडेको पनि पहिला पनि उम्मेदवार भइसकेका व्यक्तित्व हुनुहुँदो रहेछ। अब पुराना र नयाँ उम्मेदवार पनि त्यहाँ देखियो नि होइन। अहिले त्यहाँ कम्युनिस्ट पार्टीको चाहिँ हैसियत चाहिँ के देखिन्छ? नेपाली कम्युनिस्ट पार्टी जो पूर्व माओवादी टाइपको देखियो नि, अघिल्लो 79को निर्वाचन हेर्दा त 1 र 2 दुइटै क्षेत्रबाट काङ्ग्रेसकै जित्या देखिन्छ। त्यहाँ चाहिँ अब समाजवादी पार्टी होइन माओवादी सबै मिलेर 8 दलको गठबन्धनले कङ्ग्रेसले दुईवटा जित्यो होला। अब यति बेला सबै एकल उम्मेदवारको रूपमा गएको छ होइन, कसरी हेर्नुहुन्छ शैलेन्द्र घिमिरेलाई चाहिँ प्रतिद्वन्द्वीको रूपमा?
अब उहाँको राजनीतिक पृष्ठभूमि राम्रो लामो छ, सङ्घर्ष होइन, सङ्घर्षको फुल छ उहाँको चाहिँ, र उहाँले चाहिँ आफ्नो चाहिँ सम्पूर्ण जीवनै राजनीतिमा लगाइराख्नु भएको छ र निरन्तर उहाँ मलाई लाग्छ 70देखि पनि चुनाव लडिराख्नु भएको छ होइन। अब अहिलेको जनमत कस्तो छ भन्ने कुरा चाहिँ अब हामी त एउटा विगतको हेर्ने, विगतमा के थियो भन्ने चाहिँ थियो, फेरि विगत हेर्ने हो भने फेरि काङ्ग्रेससँग गठबन्धन थियो, त्यहाँभन्दा अगाडिको हेर्ने हो भने पनि फेरि माओवादी र एमाले मिलेको अवस्था चाहिँ थियो। त्यसकारण ठ्याक्कै अहिले चाहिँ उहाँहरूको चाहिँ कति मत छ भनेर चाहिँ अनुमान गर्न चाहिँ गाह्रो छ, किनकि यहाँभन्दा अगाडि चाहिँ उहाँहरू गठबन्धनमा चुनाव लड्नुभयो।
गाह्रो छ है। अब एउटा अर्को अहिले चर्चामा आएको पार्टीका उम्मेदवारको पनि प्रसङ्ग जोडेपछि यसको निष्पक्षता अलिक अझ सहज होस् भन्ने पनि हो। फेरि काङ्ग्रेसका उम्मेदवारलाई मात्र बोलाएर अरूलाई केही होइन भन्ने पनि नपरोस् फेरि है। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएका डाक्टर धनञ्जय रेग्मी पनि एउटा नाम चलेको अनुहार देखियो। उहाँ त वैज्ञानिक पनि हुनुहुँदो रहेछ, हिमनदी विज्ञ होइन। अब उहाँलाई चाहिँ जापानबाट विद्याभारती गरेर आउनुभएको वैज्ञानिक पनि तपाईँसँग प्रतिस्पर्धा, तपाईँ मसँग स्याङ्जाको माटो बुझेको प्लान भएको मसँग भिजन छ, त्यसकारण म गर्न सक्छु भन्ने आँट ल्याएको भन्नुभएको छ। उहाँ त फेरि जापानबाट विज्ञता हासिल गरेको पूर्व वैज्ञानिक, अहिले वैज्ञानिक भूवैज्ञानिक पनि। रासोपाले त यति बेला तपाईँलाई त फेरि हालकाल पार्ला नि यति यस्तो व्यक्ति पठाएपछि।
यस्तो हो, उहाँको आफ्नै योग्यता क्षमता चाहिँ छ होइन, उहाँको योग्यता क्षमतामा मैले प्रश्न गर्न पनि मिल्दैन। र म चाहिँ स्याङ्जामा प्रत्यक्ष राजनीतिमा नदेखिए पनि मैले तपाईँलाई अघि नै भने, मैले स्याङ्जाको भूगोल बुझेको छु, माटो बुझेको चाहिँ छु र त्यहाँका जनताहरूसँग म चाहिँ विगत लामो समयदेखि, म त 56 सालदेखि 65 सालसम्म त स्याङ्जामै बसेर काम गरेँ र म त ग्रामीण क्षेत्रलाई चाहिँ को उत्थान गर्नुपर्छ, खास गरी महिलाहरूलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ भनेर लघुत्त मार्फत चाहिँ महिलाहरूसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने, तालिमहरू दिने म त त्यो लामो समय गर्दै आएको हो। त्यसकारण मेरो चाहिँ जुन चाहिँ तपाईँ सामाजिक क्षेत्रमा मैले काम गरिरहेको छु, मैले 5वटा सामाजिक संस्थाको चाहिँ मैले हिजो नेतृत्व गरिसकेको छु स्याङ्जामै बसेर। म व्यावसायिक संस्थाहरू पनि त्यहीँ बसेर चाहिँ सुरुवात भएको मेरो, जस्तै रोयल सहकारी हुँदै मैले ब्याङ्क खोलेको, ब्याङ्कबाट कृषि, कृषि हुँदै अहिले म चाहिँ राजनीतिमा आएको हो मेरो। अनि त्यससँगै मैले राजनीतिमा पनि मैले त्यहाँको राजनीतिक दलहरू होइन सँग पनि मेरो आफ्नै सहकार्य चाहिँ थियो, मित्रवत व्यवहार थियो। त्यसले गर्दाखेरि म स्याङ्जामा चाहिँ मेरो अलिकति फरक छ भने चाहिँ त्यहाँका मतदाता, तपाईँले त्यहाँका मतदाताहरूसँग सोध्न सक्नुहुन्छ।
डाक्टर धनञ्जय रेग्मी पनि स्याङ्जाकै होइन र?
हो।
अनि उहाँ त नेपाल पर्यटन बोर्डको पूर्व कार्यकारी अधिकृत भएर पनि स्याङ्जालाई पर्यटक क्षेत्र बनाऊ भनेर उहाँले त क्याम्पेन चलाएको पनि देखियो, देशव्यापी रूपमा गर्दा स्याङ्जालाई पनि।
मैले त त्यही त हो, त्यही दुईवटा कुरा हुन्छ। एउटा उहाँले अब भोलिका दिनमा चाहिँ मैले पर्यटन क्षेत्रमा यो काम गर्छु भनेर चाहिँ उहाँले एजेन्डा ल्याउने कुरा चाहिँ राम्रो कुरा हो होइन। त्यो सँगै फेरि मान्छेले प्रश्न गर्छन्, हिजो उहाँ चाहिँ सिइओ हुँदा चाहिँ के गर्नुभयो भनेर क्वेसन गर्छन् होइन, प्रश्न त प्रश्न गर्छन् नि त।
सरकारी पदमा रहेर।
त्यसकारण उहाँको योग्यता क्षमता होइन, उहाँले अहिले जुन पार्टीमा गर्नुभएको चाहिँ छ, म त्यसको लागि एकदम सम्मान गर्छु। र अब हामी अबको दिनमा हामीले चाहिँ एकदम यो निर्वाचनलाई एकदमै मर्यादित गराउनुपर्छ। उम्मेदवार बिच हामीले केही पनि टेकाटिप्पणी गर्नु हुँदैन होइन। तपाईँको त्यो जुन नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा सबैले के भन्थे भने त्यो भित्र हलभित्र त्यहाँभित्र एकदमै नेताहरूले चाहिँ एक अर्काको पोल खोलाखोल हुन्छ, बाहिर चाहिँ कार्यकर्ताहरूको चाहिँ एकदमै लडाइँ भएर चाहिँ रक्तपात हुन्छ पनि भनेका चाहिँ थिए।
हो, हजुर।
तपाईँले त्यहाँको देख्नुभयो नि, त्यसले के सन्देश दिएको छ भने अब नेपालको नेतृत्व, अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ। नेपाली काङ्ग्रेसमा एउटा संस्कारको चाहिँ पहिलेदेखि नै थियो, अहिले झन् त्यो प्रेषित हुँदै गएको चाहिँ छ। अब हामीले चुनावलाई पनि मर्यादित गर्नुपर्छ।
हामी उम्मेदवार बिच पनि मित्रवत चाहिँ प्रतिस्पर्धा हुनुपर्छ। हामी कसैको चाहिँ टिका टिप्पणी गरेर हिँड्ने अवस्था बेला होइन यो, किनकि अहिले त सबै मान्छे सचेत छन् नि त, होइन?
यो धर्म चाहिँ यहाँले यो कन्भर्सेसनमा पनि पुरा गर्नुभयो। मैले पटक पटक विपक्षीहरू र प्रतिद्वन्द्वीहरूलाई लिँदाखेरि यहाँले शालीनतापूर्वक उहाँहरूको राम्रो कामको प्रशंसा गर्नुभयो, तर समग्रतामा मेरो चाहिँ योजना यो छ, म अरूको बारेमा क्रिटिसाइज गर्दिनँ। यो अरूले पनि सिक्नुपर्ने कुरा रहेछ। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी आगामी निर्वाचनको लागि दल र दलका उम्मेदवारले बोकेको चुनावी एजेन्डाको सवालमा केन्द्रित भएर छलफल गर्ने प्रयास गरिरहेका छौँ र आज हामीसँग स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1बाट कङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएका भरतराज ढकाल आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी जेनजी विद्रोहपछिको अहिले समयले माग गरेको तपाईँ उपयुक्त उम्मेदवारको पात्र नै हो त, तपाईँले बोकेको एजेन्डाले स्याङ्जा जिल्ला र देशको समृद्धिमा कहाँनिर सहयोग पुर्याउँछ, तपाईँको योगदान कहाँनिर रहन्छ, जसका कारण तपाईँ उम्मेदवार बनिरहनु भएको छ भनेर हामी उहाँको एजेन्डा र धारणालाई साझा गर्ने गरी उपस्थित भएका छौँ र उहाँको विचारलाई थप प्रश्न पार्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ एजेन्डाले चाहिँ अब व्यक्ति रोज्नुपर्छ भनिरहनु भएको छ। कङ्ग्रेसका नवनिर्वाचित महामन्त्री र अध्यक्षहरू सभापतिहरूले पनि अब हामी नेपाली कङ्ग्रेसले ल्याउने घोषणापत्रलाई हेरेर उम्मेदवार छान्ने वातावरण बनाउँछौँ, त्यसको लागि कङ्ग्रेस प्रतिबद्ध छ भनेर एउटा सकारात्मक सन्देश प्रवाह गरिएको सन्दर्भमा हामी तपाईँसँग कुरा गरिरहेका छौँ, होइन? तपाईँको उम्मेदवारी चाहिँ चुनाव जित्ने गरी नै भएको छ कि एउटा रहर पुरा गर्ने गरी मात्रै भएको हो? अझ मलाई जान्न मन लाग्यो।
जित्ने गरी नै हो नि। यदि म हार्ने भएको भए, त्यो सम्भावना भएको भए मैले किन निर्णय गर्थेँ होला?
जित्न त 12 जना आइरहेछन्।
तथापि तपाईँलाई म चुनाव भनेको हारजित जे भए पनि स्वीकार गर्नुपर्छ। मैदानमा गइसकेपछि हामी हार्यौँ भने निराश भएर फर्कने, जित्यौँ भने चाहिँ एकदमै ठुलो विजय चाहिँ होइन, घमण्ड चाहिँ हुने पनि हुनु हुँदैन मान्छेमा। मान्छेको यो असफलता नै सफलताको चिन्ह पनि भनिन्छ, होइन? त्यसले गर्दा चाहिँ मेरो के छ भने मेरो स्पष्ट एउटा मेरो हिजोको मैले तपाईँलाई अघि पनि भने, एउटा त तपाईँले चुनाव जित्नेमा केही कुराहरूको महत्त्व हुन्छ। एउटा तपाईँ कुन पार्टी अथवा त्यो पार्टीको चाहिँ राष्ट्रिय माहौल के छ, त्यसको नेतृत्व कस्तो छ, त्यसले कस्ता नीतिहरू लिइरहेछ, त्यसको एउटा चाहिँ प्रभाव हुन्छ। एउटा कस्तो खालको उम्मेदवार मैदानमा गइरहेछ, त्यसको एउटा महत्त्व हुन्छ। अर्को उसले के एजेन्डा बोकिरहेछ र त्यो एजेन्डालाई चाहिँ त्यहाँको मतदाताले चाहिँ विश्वास गर्ने आधार छ कि छैन, यी कुराहरू तपाईँले हेर्दाखेरि एउटा नेपाली कांग्रेस मैले अहिले भने मैले जित्ने आधार भनेको अहिले नेपाली कांग्रेस युवाहरूले खोजे जस्तो चाहिँ रूपान्तरण भएको छ, नेतृत्व परिवर्तन भएको चाहिँ छ। त्यसले एउटा चाहिँ ठुलो उत्साह देशभरि नै नेपाली काङ्ग्रेसका कार्यकर्ता मात्रै होइन कि थुप्रै अब युवाहरूमा गएको चाहिँ छ। त्यो तपाईँलाई म अझ के सुनाउँछु भने अहिले जुन नयाँ पार्टीमा जाने साथीहरूले मैले हिजो उहाँले भनेको कुरा र अहिले भनेको कुरा पनि मलाई थाहा छ। यदि नेपाली काङ्ग्रेसको नेतृत्व यो पहिले रूपान्तरण भएको भए त म त उता जान्थेँ, म यो पार्टीमा आउँदैन थिएँ भनेको कुरा नि हामीले सुनिएको अवस्था चाहिँ छ। दोस्रो कुरो, अब म आइरहेको छु, म यत्रो लामो समय विभिन्न क्षेत्रमा काम गरेँ, अनुभव गरेँ। मेरो अनुभव चाहिँ अब चाहिँ पार्टीको लागि पनि एउटा सम्पत्ति हुन्छ भोलिका दिनमा र जनताको जीवन परिवर्तनको लागि पनि एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ काम हुनसक्छ। र सँगसँगै अब भोलि त मेरो पृष्ठभूमि पनि त हेरिरहेको हुन्छ नि त, मैले कुन संस्था चलाएँ, कसरी चलाएँ। म वास्तवमा भन्ने भने त म त अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भने मेरो चाहिँ एकदमै जोखिमपूर्ण कामहरू अथवा नयाँ चुनौतीपूर्ण कामहरू गर्दै आएको मानिस हो। त्यसले गर्दा चाहिँ मैले चुनाव हार्दा त तपाईँ सोध्नु न कसैलाई, जब म मैदानमा गएँ, म जाने बित्तिकै सबै नेताहरूले मलाई एक्सेप्ट गर्नु, स्वीकार गर्नुको पनि यसले चुनाव जित्छ अथवा पार्टीले चाहिँ राम्रो निर्णय गर्यो भन्ने चाहिँ एउटा सन्देश हो। जब म जनताको माझमा गइसकेँ, उहाँहरूको चाहिँ समस्याहरू बुझिसकेपछि साँच्चै अब केही हुन्छ, साँच्चै स्याङ्जा जिल्लै अब रूपान्तरण हुन्छ भन्ने चाहिँ एउटा विश्वास उहाँहरूले बढ्दै गएको अवस्था चाहिँ छ।
तपाईँप्रति त्यति आशावादी भइरहेछन्।
एकदम।
तपाईँले जोखिमपूर्णको कुरा गर्नुभयो नि, म त्यो जोखिमपूर्ण काम गरेर सफलता नै हासिल गरेर आएको भन्नुभयो। तपाईँले जुन मुक्तिनाथ विकास बैङ्क अथवा मुक्तिनाथ क्यापिटल र मुक्तिनाथ कृषि कम्पनीको जुन पूर्व अध्यक्ष र सिओ भएर गर्नुभयो नि, त्यो सफलै रह्यो कि त्यो बिचमा चाहिँ त्यसमा क्राइसिस पनि आयो ती संस्थाहरूमा?
यस्तो तपाईँ संस्था सञ्चालन गर्दाखेरि आन्तरिक रूपमा आउने समस्या एउटा हुन्छ, बाह्य रूपमा आउने समस्या एउटा हुन्छन्।
तथापि तपाईँले बाहिरबाट हेर्दा चाहिँ मुक्तिनाथ ग्रुपको चेयरम्यान पनि भन्छन् मलाई होइन।
हजुर।
मैले नेतृत्व गरेका संस्थाहरूमा त्यस्तो नराम्रो भएको पनि छैन। त्यहाँको चाहिँ जो स्टेक होल्डरहरू हुन्छन् ती सबै सन्तुष्टि भएको चाहिँ मैले अनुभूति पाएको चाहिँ छु।
त्यही
यदि त्यो नभएको भए मलाई भन्नु, मलाई अहिले मैले हिजो गरेका चाहिँ संस्थाहरूमा राम्रो काम गर्न नसकेको भए, म कहीँ फेल भएको भए त मलाई अहिले किन पार्टीले चुनाव टिकट दिन्थ्यो होला र?
भनेपछि ती ब्याङ्किङ कारोबारहरू जुन संस्थाहरू सफलै रहेर तपाईँले हस्तान्तरण गर्नुभएको छैन।
एकदम।
मैले सुनेको तपाईँ त माओवादीको द्वन्द्व चलिरहेको सन्दर्भमा पनि स्याङ्जा जस्तो पहाडी दुर्गम जिल्लामा बैङ्क खुल्नुपर्छ, सहकारी खुल्नुपर्छ भनेर होइन, महिलाको आत्मनिर्भरताको लागि चाहिँ योजनाबद्ध कार्यक्रम अगाडि बढाएको व्यक्तित्व होइन। 29 जना सेयरधनीबाट 1 करोड 30 लाख पुँजी जुटाएर बैङ्क दर्ता गरेर सिओ भएर अहिले 8 अर्ब बढीको चाहिँ बैङ्कको पुँजी बनाएको व्यक्तित्व होइन। यसलाई त सफलता नै मान्नुपर्छ नि, करोडबाट अरबौँमा जानु भने त होइन। त्यो सफलता जसरी ब्याङ्किङ क्षेत्रमा सफलता हासिल गर्नुभयो, ब्याङ्किङ क्षेत्रमा सफलता हासिल गर्नु र राजनीतिक क्षेत्रमा सफलता हासिल गर्नु त अलिक फरक होला। बाटो खराब रोजी कि यो परिस्थितिमा भन्ने लाग्छ लाग्दैन?
छैन छैन छैन, किनभने अहिले देश साँच्चै सङ्कटपूर्ण अवस्थामा चाहिँ छ।
अलमलमा पर्नुभएको
तपाईँले बुझ्नु, यो चाहिँ हामी सबैले रियलाइज गर्नुपर्छ। हामी अब चाहिँ अहिले नेपाली कांग्रेसले चुनाव जितेन भने, नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनेन भने नेपालमा चाहिँ अर्को चाहिँ दुर्घटना हुन सक्ने सम्भावना चाहिँ छ। अर्को फेरि दुर्घटना भयो भने चाहिँ राज्यले चाहिँ थेग्न सक्दैन, राष्ट्रले थेग्न सक्दैन। त्यसले तपाईँको आर्थिक होइन, त्यो होइन, तपाईँ के हो भने
किन भनेको यस्तो? मतदातालाई डर देखाएको? यो कुरा त माओवादीका अध्यक्ष प्रचण्डले भनिरहनुहुन्थ्यो कि यदि रेणुलाई भरतपुर महानगरमा जिताएन भने मुलुकमा सङ्कट आउँछ, यदि मलाई चुनावमा जिताएन भने देशमा सङ्कट आउँछ, उहाँले बोल्नुहुन्थ्यो कि त्यो।
त्यो होइन, मैले तपाईँसँग मैले बोल्ने कुरा चाहिँ यो चुनाव जित्नको लागि मात्रै भनिरहेको छैन। नेपाली कांग्रेसको चाहिँ बढाइ चढाइ गरेर पनि मैले कुराहरू गरिरहेको छैन। तपाईँको के हो भने नेपाली कांग्रेसको इतिहास, त्यसले अहिलेसम्म जति पनि राजनीतिक घटनाक्रमहरू भए, संविधान निर्माणको चाहिँ नेतृत्व सबै नेपाली कांग्रेसले गरेको छ नि त। तपाईँले त्यो विगत छ नि त। त्योभन्दा चुनौतीपूर्ण चाहिँ अहिले जुन जेनजीले उठाए कुराहरू उठाए, 3 वर्षमा यो संसद विघटन भयो र हामी चुनावको चाहिँ नयाँ घोषणा गरिरहेछौँ। यहाँ विभिन्न किसिमका चाहिँ राजनीतिक दलहरू चाहिँ ले चाहिँ भाग लिइरहेको अवस्था चाहिँ छ। र अहिले चाहिँ खास गरी चाहिँ नेपालको अर्थतन्त्र एकदम कमजोर अवस्था, यति कमजोर चाहिँ पहिला थिएन। तपाईँको कस्तो भने राजनीतिको अक्सिजन भनेको चाहिँ अर्थतन्त्र हो कि। तपाईँ जब मान्छेहरूको होइन अक्सिजनै भएन भने त मान्छे बाँच्दैन नि त। हामीले हिजोका दिनमा चाहिँ राजनीति र अर्थतन्त्रलाई सँगसँगै लिएर गएको भए सायद यस्तो समस्या हुँदैन थियो होला। हिजोका बेलामा केही कुरामा हामी चुक्यौँ, त्यो गर्न सकेनौँ। फेरि हिजोका दिनमा हेर्ने चाहिँ धेरै कुराको अभाव पनि थियो। हामी कतिपय मानिसहरूले भन्छन् पञ्चायतमा राजाले यति काम गर्यो उति काम गर्यो पनि भन्छन्। हामी यदि त्यो डेटाहरू चाहिँ कम्पेरिजन गर्ने हो भने त तपाईँको 46 सालभन्दा अगाडि कत्रो बजेट थियो, अहिले बजेटको आकार कति भएको चाहिँ छ। अहिले तपाईँ गाउँ गाउँमा गएर तपाईँ हेर्नुहुन्छ भने हिजो विकास सहरमा थियो, बस्ती गाउँमा थियो। अहिले तपाईँ विकास साँच्चै गाउँमा छ, अहिले बस्ती चाहिँ गाउँ चाहिँ खाली छ।
हजुर,
त्यसले गर्दा चाहिँ अब नेपाली कांग्रेसले मैले धेरै ठाउँमा भन्दै आएको चाहिँ छु, बीपी कोइरालाले नीति बनाउँदाखेरि किसानलाई हेरेर नीति बनाउनुपर्छ भन्नुहुन्थ्यो। अहिले ठ्याक्कै त्यो कुन बेला आएको चाहिँ छ भने अहिले जुन पूर्वाधारहरू गाउँमा पुगेको छ, यति ठुल्ठुला बाटाहरू बनेका चाहिँ छन्, राज्यको अरबौँ लगानी चाहिँ ग्रामीण क्षेत्रमा पुगेको चाहिँ छ। भोलि त्यहाँ अझै थप गर्नुपर्ने अवस्था चाहिँ छ। र अहिले तपाईँ हाम्रो यति ठुलो हाम्रो हावापानी भूगोलले माटोले चाहिँ सबैभन्दा बढी सम्भावना चाहिँ कृषि देखाएको चाहिँ छ। हरेक गाउँ चाहिँ उजाड छन् र तपाईँ ती गाउँमा गएर हेर्ने हो भने चाहिँ सबै घर खाली छन्। त्यहाँ युवाहरू हेर्नुहुन्छ भने 3 वर्ष अगाडिको युवाहरू र अहिलेको युवाहरूमा चाहिँ ठुलो चाहिँ फरक चाहिँ छ। भनेपछि त्यो हाम्रो जुन रेमिटेन्सले पनि देखाउँछ, रेमिटेन्स जुन अहिलेको 6 महिनामा जुन रेमिटेन्स बढिरहेछ त्यसले के देखाउँछ भने गाउँ युवाहरू छैन, त्यो उनीहरू चाहिँ खाडीमा गएका चाहिँ छन्। र अब हामीले चाहिँ त्यो गाउँलाई, त्यो रमणीय ठाउँलाई जहाँ त स्याङ्जामा त तपाईँ कतिपय गाउँबाट त हिमाल पनि देखिन्छ होइन, त्यस्ता ती रमणीय गाउँलाई हेरेर, त्यो बाँझो जग्गालाई हेरेर, ती खाली घरलाई हेरेर र ती खाडीको युवालाई हेरेर चाहिँ हामीले नीति बनाउनुपर्छ।
त्यसको लागि तपाईँको उम्मेदवारी।
एकदम।
तपाईँले बोकेको एउटा सन्देश चाहिँ मलाई यहाँ मेन्सन गर्न मन लाग्यो। तपाईँको विचारलाई अहिले हामीले चाहिँ सर्लक्क कपी गर्ने हो भने चाहिँ अलिकति विकासवादी सोच राखेको व्यक्ति र अलिकति जिल्लालाई समृद्ध बनाउँदै देशलाई समृद्ध बनाउनु भन्ने एउटा हुटुटी बोकेको चाहिँ एउटा ब्याङ्किङ क्षेत्रको व्यक्तित्व राजनीतिमा प्रत्यक्ष होमिनु भएको छ होइन। तपाईँले एउटा नारा जस्तै बनाउनु भएको छ नि, एउटै ध्येय एउटै सन्देश, समुन्नत स्याङ्जा समृद्ध देश।
एकदम।
यो चाहिँ आकर्षक नारा हो कि यो वास्तविक रूपान्तरण गर्ने नारा बोकेको?
अब मैले स्याङ्जामा मैले तपाईँलाई भने नि, स्याङ्जाबाट हामीले सुरु गर्छौँ भनेको छौँ हामीले।
म त त्यहाँको उम्मेदवार पनि हो होइन, अब मलाई त त्यो दायित्व पनि थपिएको चाहिँ छ र स्याङ्जामा चाहिँ त्यो सम्भावना पनि छ। त्यसको लागि अब हामीले जनताका आधारभूत आवश्यकताहरू जुन पुरा गर्न चाहिँ तिनवटा क्षेत्रको चाहिँ ठुलो महत्त्व हुन्छ। एउटा समुदायको आफ्नै हुन्छ, एउटा सरकारको हुन्छ, एउटा चाहिँ बलियो निजी क्षेत्र। जबसम्म बलियो रूपमा चाहिँ निजी क्षेत्र कुनै पनि क्षेत्रमा प्रवेश गर्दैन त्यो क्षेत्रको चाहिँ विकास भएको चाहिँ हामी देख्दैन। तपाईँ यदि 50 सालपछि जुन राज्यले चाहिँ उदार अर्थनीति चाहिँ लियो, त्यसपछि जुन क्षेत्रमा निजी क्षेत्र प्रवेश गरेको चाहिँ छ त्यो क्षेत्रको विकास भएको चाहिँ छ, रूपान्तरण भएको चाहिँ छ। तर कृषिमा चाहिँ निजी क्षेत्र आएको चाहिँ छैन। र अब हामीले खास गरी अब नागरिकहरूलाई चाहिँ समृद्ध बनाउनुको लागि हामी स्याङ्जामा मेरो प्रतिबद्धता पनि छ, स्याङ्जाका नागरिकको स्वामित्वमा स्याङ्जाको चाहिँ समग्र विकासलाई सहयोग गर्ने गरी निजी समुदायले गर्ने काम हामी स्पष्ट बनाउँछौँ। समुदायले यी काम तपाईँ आफै गर्नुपर्छ भन्छौँ। हामीले समुदायलाई जनतालाई चाहिँ झुटो आश्वासन दिँदैनौँ। राज्यले गर्ने काम पनि हामीले अब स्पष्ट गराउँछौँ, किनकि अहिले चाहिँ तीन तहका सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो हामी चाहिँ ब्याङ्किङ क्षेत्रमा काम गर्दा चाहिँ यो लघुवित्तमा डुप्लिकेसन भयो, एउटै व्यक्तिले धेरै संस्थाबाट ऋण लिएर चाहिँ समस्या आयो भने जस्तै अहिले राज्यमा के चाहिँ तिनटै सरकार छन्, एउटै प्रोजेक्टमा तिनटै सरकारको चाहिँ बजेट हालेको पनि देखियो होइन। कतिपय खर्च चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ लगानी भएको पनि देखियो। त्यसले गर्दा चाहिँ अब राज्यले गर्ने कुराहरू पनि हामीले स्पष्ट बनाउनुपर्छ। हामीले सङ्घीय सरकारका कामहरू, प्रदेश सरकारका कामहरू, स्थानीय सरकारका कामहरूमा चाहिँ हामीले एकदमै त्यहाँ चाहिँ ठुलो चाहिँ एउटा चाहिँ रिभाइज गर्नुपर्ने अवस्था चाहिँ छ। सबैभन्दा चाहिँ मलाई चाहिँ के चाहिँ स्थानीय सरकारलाई चाहिँ अझ बढी बलियो बनाउनुपर्छ हामीले, किनकि जनता जोडिएको चाहिँ स्थानीय सरकारसँग हुन्छ।
हजुर।
त्यो सँगसँगै अब हामी के हुन्छ भने सरकार र समुदायले मात्रै समृद्धि ल्याउन सक्दैन। समृद्धि ल्याउनको लागि चाहिँ निजी क्षेत्रको प्रवेश हुनैपर्छ। त्यसको लागि मैले स्याङ्जा जिल्लाका मतदाताहरूको चाहिँ स्वामित्वमा स्याङ्जाको कृषि, पर्यटन, जलस्रोत लगायतको त्यहाँका सम्भावित जुन जुन क्षेत्रहरू चाहिँ छन् त्यो क्षेत्रमा पुँजी लगानीको लागि, पुँजी निर्माणको लागि चाहिँ एउटा छुट्टै पब्लिक कम्पनी स्थापना गर्ने, जुन पब्लिक कम्पनीले आफ्ना कामहरू चाहिँ स्पष्ट बनाएको हुन्छ। निजी क्षेत्र, समुदाय र चाहिँ सरकार मिलेर चाहिँ एउटा इकोसिस्टम बनाएर चाहिँ स्याङ्जा जिल्लामा नै हामी, किनभने त्यो स्याङ्जा जिल्लामा तपाईँले हामी अब सिद्धार्थ राजमार्ग स्याङ्जा जिल्लाको चाहिँ एउटा रूपान्तरकारी परियोजना हुन्छ भोलिका दिनमा, त्यसलाई हामीले स्तरोन्नति गर्छौँ। पोखरा त्यति नजिक चाहिँ छ र हामीसँग फेरि लुम्बिनी प्रदेश पनि जोडिएको चाहिँ छ र हामी भारत पनि को सिमाना पनि नजिक छ। त्यसले गर्दा चाहिँ स्याङ्जा जिल्लालाई मैले फेरि हाम्रो त्यहाँ भागवत प्रकाश मल्ल हुनुहुन्छ 2 नम्बरमा, हामी सबै मिलेर, फेरि म एक्लै गर्छु भने हामी सबै मिलेर जुन हामीले प्रतिबद्धताहरू जाहेर गरेका चाहिँ छौँ, यो चुनावपछि त्यसलाई चाहिँ हामीले कार्ययोजनाको रूपमा चाहिँ रूपान्तरण गर्छौँ। फेरि त्यही समुदायमा जान्छौँ जहाँ हामीले अहिले मत मागिरहेका छौँ त्यो ठाउँमा चाहिँ हामी के गर्छौँ भने ल तपाईँको कारणले हामीलाई चुनाव जिताउनु भयो, हामी यी प्रतिबद्धता लिएर आएका चाहिँ थियौँ, यी प्रतिबद्धतालाई व्यवहारमा लागू गर्नको लागि तपाईँहरूलाई पनि हामी राख्छौँ र अब कसरी काम गर्ने भने चाहिँ उहाँहरूको पनि हामी चाहिँ सल्लाह सुझावहरू लिन्छौँ।
ए त्यो
त्यसपछि हामी सरकारसँग पनि हामी सँगसँगै कुरा गर्छौँ। अब राज्यले चाहिँ यो चुनाव जित्ने नाममा अथवा यो बजेटहरू चाहिँ हामी लथालिङ्ग जथाभावी चाहिँ खर्च गर्नु हुँदैन। बजेटको ल्याए पनि हामीले चाहिँ सही तरिकाले चाहिँ प्रयोग हुने गरी, दुरुपयोग नगर्ने गरी बजेट निर्माण गर्छौँ। त्यो सँगसँगै त्यहाँको चाहिँ रोजगार सिर्जना गर्न, उत्पादन बढाउन, उद्योगहरू स्थापना गर्नको लागि र त्यहाँको उत्पादनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा साथै विभिन्न किसिमका चाहिँ सेवामूलक कामहरू गर्नको लागि चाहिँ एउटा बलियो पब्लिक कम्पनी पनि बनाउँछौँ। यी तिनवटा कुराहरू बनाउने बित्तिकै त्यो चाहिँ स्याङ्जा चाहिँ समृद्ध हुन्छ। हामी 5 वर्षको कार्ययोजना बनाउँछौँ। जब स्याङ्जामा त्यो हामीले चाहिँ समृद्ध गरिसकेपछि हामी सबैलाई विकास त सबैलाई चाहिएको नि त, राम्रो गर्नु त सबैलाई मन छ। त्यो कुरा चाहिँ भोलि चाहिँ देशमा चाहिँ झल्कन्छ, त्यहाँको चाहिँ विकासको नमुना भोलि राष्ट्रमा झल्कन्छ र भोलि त्यो कुरा चाहिँ अन्त पनि लागू हुँदै जान्छ।
तपाईँले जस्तो अहिले अघि पनि तपाईँले भन्नुभएको थियो, अहिले चाहिँ रेमिटेन्सले मुलुक चलिरहेको छ, युवाहरू बाहिर छन्, यो कमजोर अवस्था हो, गाउँ खाली भइरहेछ भन्नुभयो नि। अब स्याङ्जा पनि गाउँ नै हो होइन। अब स्याङ्जामा अब तपाईँकै कुरा गर्ने हो भने तपाईँ स्याङ्जामा जन्मिनुभयो, स्कुल त्यहीँ गर्नुभयो, अनि आइए पढ्नलाई पोखरा सहर झर्नुभयो होइन, त्यहाँबाट फेरि फर्दर उच्च शिक्षाको लागि काठमाडौँ आउनुभयो, काठमाडौँमा बुझ्नुभयो, त्यसपछि बुझिसकेपछि फेरि ब्याङ्किङ क्षेत्र या सहकारी क्षेत्र खोल्नुपर्छ भनेर आफ्नै जिल्ला फर्किनुभयो नि तपाईँ सहर छोडेर होइन। सहरमा आउनुभयो, ज्ञान आर्जन गर्नुभयो, अनुभव लिनुभयो, फेरि स्याङ्जा नै फर्किनुभयो। त्यही धरातलमा त्यही आधारमा अहिले तपाईँ जनप्रतिनिधि हुने सपना देखिरहनु भएको छ होइन। मुख्य रूपमा चाहिँ जिल्लालाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा र जिल्लामा रोजगार स्वरोजगारको अवसर कसरी सिर्जना गर्ने भन्ने कुराले मुख्य भूमिका खेल्छ। अहिलेका जेनजी विद्रोहले सडकमा पनि त्यही खोजिरहेछन्, सुशासन खोजिरहेछन् होइन। वैदेशिक पलायनलाई रोक्न स्याङ्जामै स्वरोजगारको अवसर सिर्जना गर्न भनेर चाहिँ तपाईँले अहिले व्याख्या गरेको यो एउटै ध्येय, एउटै सन्देश, समुन्नत स्याङ्जा समृद्ध देशको व्याख्याले नै पुग्छ कि स्वरोजगारको लागि एउटा छुट्टै फेरि अर्को योजना पनि छ,
छन् नि, मसँग थुप्रै छन् नि। त्यसले त्यो त एउटा स्लोगन भयो होइन, त्यो त गन्तव्यको अन्तिम यात्रा हो नि। त्यो त्यहाँ पुग्नुको लागि त कति स्टेपहरू हामीले बनाउनुपर्छ भन्ने त त्यो त मलाई थाहा छ नि त।
त्यो योजना छ भित्र।
एकदम एकदम। म तपाईँले प्रतिबद्धता त्यो केही दिनमा 2-4 दिनमा थाहा पाइहाल्छन्।
त्यो मतदाताले चाहिँ कहिले थाहा पाउँछन् त्यो चाहिँ? तपाईँ म चाहिँ यो गर्छु भन्ने कुरा त्यो प्रतिबद्धता पत्र लिखित रूपमा ल्याउनुहुन्छ?
एकदम एकदम। मैले मतदातालाई के भनेको चाहिँ छु भने म केही गर्नलाई आएको चाहिँ छु, सबै छोडेर आएको चाहिँ छु, तपाईँको सेवक बन्नलाई आएको चाहिँ छु, स्याङ्जामा केही नयाँ काम गर्नलाई आएको चाहिँ छु। म चुनाव जित्न मात्रै आएको चाहिँ छैन। म जब यहाँ आइसकेपछि तपाईँलाई मैले भनेका कुराहरू मेरा लिखित रूपमा आउँछन्। लिखित रूपमा आइसकेपछि त्यसलाई चाहिँ हामीले व्यवहारमा कार्यान्वयन गर्नको लागि हामी चाहिँ एउटा एक्सन प्लानै बनाउँछौँ। 5 वर्षको, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष बनाउँछौँ। र तपाईँलाई म आज के भन्छु भने तपाईँले आज मसँग इन्टरभ्यू लिइराख्नु भएको छ, मैले भनेको कुराहरू चाहिँ रेकर्डेड छन्, तपाईँ आज स्याङ्जा पनि गएर हेरेर आउन सक्नुहुन्छ। अबको 5 वर्षपछि तपाईँसँग हामी बसेर म चाहिँ कुरा गर्न चाहिँ मलाई इच्छा छ। हामी 5 वर्षमा
5 वर्षपछि होइन, तपाईँसँग वर्ष वर्षमा जित्नु हो भने वर्ष वर्षमा प्रगति के भयो भनेर हामी अपडेट चाहिँ गराउँछौँ।
एकदम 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 हामी त्यो नगर्ने गरिएन भने त, त्यो गरिएन भने कसले गर्छ ल भन्नु न।
त्यो गरिने भने त जनताप्रतिको
त्यो गरिएन भने त मैले अहिलेसम्म कमाएको प्रतिष्ठा त सबै गएन।
निश्चय नै जनताप्रति जवाफदेही हुनुपर्छ भन्ने चेत चाहिँ छ होइन तपाईँमा?
एकदम एकदमै जनता आएन।
धेरै चाहिँ नारा दिन्छन्, जितेपछि फर्किँदैनन् नि।
अब हेर्नुहोस्, अब हामी कार्यकर्ता र जनतासँग डराउनुपर्छ, किनकि सबैभन्दा ठुलो शक्ति त्यहाँ छ। किनकि अहिलेको युवा हामीभन्दा धेरै अगाडि छन्, किनकि अहिलेको एजुकेसन, यो विश्व बजार होइन, र यो सूचना प्रविधिले गर्दा युवाहरू धेरै अगाडि चाहिँ छन्। उनीहरूलाई सोचेका कुराहरू, खोजेका कुराहरू, जस्तै म मतदाताको अगाडि जान्छु, त्यो मतदाताको अनुहार हेर्ने बित्तिकै मलाई थाहा भइहाल्छ कि उसले मलाई सपोर्ट गर्छ कि गर्दैन, भोट हाल्छ कि हाल्दैन, अथवा उसले मलाई के सोचिरहेको छ थाहा भइहाल्छ कि भने जस्तै अब हामीले युवाहरूका कुराहरूलाई चाहिँ सही विश्लेषण गरेर हामी अगाडि बढ्न सकेनौँ भने नि अहिलेको त भदौ 23-24 गतेको देखिहाल्नु भयो नि त। त्यस कारण हामी अब के हामी एकदमै फरवर्ड भएर काम गर्नुपर्छ।
त्यही त, त्यति शक्तिशाली सत्तालाई होइन जनतादेखि डर लाग्छ, बुझ्नुपर्छ होइन।
एकदम एकदमै हो नि।
तपाईँ स्याङ्जा जिल्लाको चाहिँ आँधीखोला गाउँपालिका होइन, त्यहाँको तपाईँ बासिन्दा। स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 1 का सबै भूगोललाई चाहिँ बुझ्नुहुन्छ तपाईँ कि स्याङ्जा स्याङ्जा मात्रै भन्ने हो?
बुझ्छु सबै, मैले त सानो दुई सबै बुझ्छु नि। म त त्यहाँ धेरै समय त हरेक गाउँमा म राजनीतिक मुद्दा पो लिएर गइनँ।
जस्तो
त्यहाँ व्यावसायिक कुराहरू, आर्थिक कुराहरू होइन, आय आर्जनका कुराहरू, बचतका कुराहरू। म त तपाईँको स्याङ्जामा जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्छ भनेर एउटा चाहिँ गीतै बनाएर तपाईँको चाहिँ म त्यति बेला 66-67 सालमा त गीतहरू बनाएर चाहिँ गाउँ गाउँमा चाहिँ महिलाहरूलाई चाहिँ बचत गर्नुपर्छ होइन, विदेश जान हुँदैन, यहीँ काम गर्नुपर्छ, नेपालमा चाहिँ रोजगार गर्नुपर्छ, कृषिमा सम्भावना छ भनेर चाहिँ म त धेरै वर्षदेखि 20 वर्षदेखि चाहिँ एउटा अभियान चलाउँदै आएको मान्छे हो।
त्यो सहकारी अभियान कि बैङ्किङ अभियान हो?
ब्याङ्किङ, सहकारी ब्याङ्क मैले जे गर्दाखेरि मैले के गर्थेँ भने सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, हिजोका दिनमा यो जति बेला हामी कहाँ चाहिँ राणा शासन थियो, पञ्चायती व्यवस्था चाहिँ थियो, निरङ्कुश शासन व्यवस्थाको बेलामा मौलिक अधिकार एकदम ठुलो कुरा चाहिँ थियो।
ए
जब हामी त्यहाँबाट चाहिँ पार स्टेप अगाडि बढिसकेर जब हामीले उदार अर्थनीतिमा गइसकेपछि त्यसपछि आर्थिक स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण हुन्छ कि राजनीति सँगसँगै राजनीति र अर्थतन्त्र आर्थिक कुरालाई चाहिँ हामीले सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा त मैले पटक पटक नेताहरूलाई भन्थेँ।
हजुर,
हामी राजनीतिक भाषणले मात्रै, राजनीतिक कुराले मात्रै, यो विकासले मात्रै हुँदैन। गाउँमा तपाईँको अहिलेको विकास देख्ने हो भने त त्यहाँबाट त राज्यको अरबौँ लगानी भएको चाहिँ छ, त्यसबाट जनतालाई फाइदै भएको छैन, उनीहरू त अहिले नोक्सान मात्रै छ। बाटो गएको छ, मोटरसाइकल किनेका छन्, गाडी किनेका छन्। हिजो चाहिँ त अब गाडी किन्ने मोटरसाइकल किनेपछि त्यसको खर्च लाग्दैन। तपाईँले कुनै पनि पूर्वाधारलाई तपाईँले आफ्नो जीवनसँग जोड्न सक्नु भएन भने नि भोलि के हुन्छ भने अब अहिले मैले गाउँ भनिरहेको छु कि अहिले मोटर बाटो एकदमै उहाँहरू मोटर बाटो मागिराख्नु भएको छ। अहिले गाउँमा मोटर बाटो चाहिएको छ, भोलि टोलमा चाहिन्छ मोटर बाटो, पछि घरमा पुऱ्याइदिनुपर्छ कि त्यतिले पनि सन्तुष्ट हुँदैन। किन उहाँको जब आय आर्जन बढ्दैन, जब उहाँका चाहिँ समस्याहरू समाधान हुँदैन आफ्नो पारिवारिक, अनि त्यो विकासले मात्रै के हुन्छ र? अनि भन्छ कि भोलिका दिन तपाईँले हामीले विकास सँगसँगै समृद्धि लगेनौँ भने यता टावर बनाएर हुन्छ, यो पुल बनाएर हुन्छ, खोइ हाम्रो घर, खोइ मलाई चाहिँ खानेकुराहरू, खोइ मलाई चाहिँ आय आर्जनका कुराहरू भनेर फेरि तिनीहरूले भन्छ, जनताले भन्छन्, किनकि हामी त 5-5 वर्षमा त उनीहरूसँग जानुपर्छ।
निश्चय नै
त्यसकारण हामीले के बुझ्नुपर्छ भने हामीले यो काम गर्दा चाहिँ जनतालाई फाइदा हुन्छ कि हुँदैन।
जीवनलाई उत्पादनसँग जोड्नु पऱ्यो होइन।
एकदम
तपाईँको एउटा सानो चाहिँ क्लिप्स मैले सुनेको थिएँ कि तपाईँले चुनावी काहीँ कुनै सभामा, सानो सानो सभामा बोल्नुभएको थियो होइन, गाउँलाई समृद्ध बनाउनु चाहिँ अब गाउँको उत्पादनलाई सहरमा लैजाने, सहरको पुँजीलाई गाउँमा ल्याउने भन्नुभएको थियो नि।
हजुर
त्यो चाहिँ अहिले तपाईँको यही सहकारी र यो मुक्तिनाथ क्यापिटल बैङ्ककै त्यो मोडल हो कि अर्को छुट्टै मोडल पनि छ?
यो खास कृषि कम्पनीको कृषिको मोडल हो र अब हामी यसैमा जानुपर्छ, किनकि के होइन गइरहेछौँ।
गइसक्नु भयो कि बाँकी छ?
अब त यसलाई त आम रूपमा चाहिँ यो स्याङ्जा जिल्लाको कुरो मात्रै होइन, हामी त तपाईँको पुँजी र उत्पादनलाई त हामीले चाहिँ एक्सचेन्ज गर्नु पऱ्यो नि त।
हो।
त्यो एक्सचेन्ज गर्नुको लागि त गाउँमा त उत्पादन हुनै पऱ्यो। उत्पादन तपाईँको पूर्वाधार र रोजगार भनेको एकअर्का परिपूरक हुन्। हामी हिजोका दिनमा चाहिँ अब कतिपय नेताहरूले अथवा मानिसहरूले हिजो हामी चाहिँ गाउँमा रोजगार सिर्जना गर्ने कुराहरू सम्भव थिएन, किनकि त्यहाँ हामीले चाहिँ उत्पादन गरे पनि बजारसँग आउने हामीसँग पहुँच थिएन नि त। अहिले यति उपयुक्त बेला भएको चाहिँ छ कि हाम्रा पूर्वाधार सबै निर्माण भइसकेका छन्, हाम्रो बजार एकदमै निर्माण छ, किनकि हिजो त हाम्रो बजार त घर हो छरिएका चाहिँ थिए, हाम्रो काठमाडौँ अथवा पोखरा सहर एकदम सानो चाहिँ थियो, किनकि मान्छेले गाउँमा उत्पादन गरे पनि बजारमा ल्याउनलाई पहुँच पनि थिएन, बजार पनि सानो थियो, किनकि हामी कहाँ होटल रेस्टुरेन्ट पनि यति थिएनन्, हामी पर्यटकहरू पनि त्यति धेरै आउँदैन थिए र विश्व बजारसँग हामी जोडिएको चाहिँ थिएन पहिला। अब अहिले कस्तो भयो भने गाउँ गाउँमा पूर्वाधार पुगेको अवस्था चाहिँ छ। अहिले खाद्यान्नको माग विश्व बजारभरि फैलिएको चाहिँ छ, माग भएको चाहिँ अवस्था चाहिँ छ। अब संस्थागत रूपले निजी क्षेत्र चाहिँ कृषि क्षेत्रमा प्रवेश गरिसकेको अवस्था चाहिँ छ र अहिले फेरि बजार पनि नेपालकै बजार पनि त ठुलो छ नि त अहिले त। अहिले पनि तपाईँको 3-4 खरबको कृषि उपज बाहिरबाट आउँछ, त्यसलाई मात्रै हामीले प्रतिस्थापन गर्न सकियो भने पनि त्यसले कति ठुलो चाहिँ भ्यालु एड गर्छ होला रोजगारमा, पुँजीमा, होइन, समृद्धिमा। तर त्योभन्दा पनि अझ बढी चाहिँ के भने हामीले चाहिँ नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा लान सकिएको खण्डमा, जसरी हाम्रो नेपाललाई अहिले हिमालयन कन्ट्री भन्छ नि, गौतम बुद्धको देश, माउन्टेन एभरेस्टको देश भनेको थिए, भोलि हिमालयन फ्रुट्स भनेर हामीले यदि विश्व बजारमा लान सकियो भने त फेरि नेपालको पहिचान बढ्छ नि त।
हो।
त्यसको लागि नै म राजनीतिमा आएको, त्यसको लागि त यो उपयुक्त बेला अहिले हो। त्यस कारण मैले के भनेको अवस्था चाहिँ छ भने अब नेपाल फर्क अभियान चलाउनुपर्छ। हामीले पहिला त त्यहाँ भइरहेका जो व्यवसाय गरिरहेछन्, जसले कृषि गरिरहेछन्, उनीहरूलाई अपग्रेड गर्ने हो, उनीहरूलाई प्रवर्धन गर्ने हो। त्यो देखेपछि चाहिँ स्वतः उनीहरू चाहिँ फर्कन्छन् भन्ने मलाई विश्वास पनि छ। त्यसको लागि मसँग चाहिँ अनुभव पनि छ र म त्यो गर्न सक्छु भने त मलाई एकदम कन्फिडेन्स मलाई चाहिँ आइरहेको छ।
भनेपछि जेनजी विद्रोहपछिको यो फरक परिस्थितिमा चाहिँ अहिलेको लागि कङ्ग्रेसकोबाट तपाईँलाई जुन उम्मेदवार बनाएको छ त्यो स्याङ्जा क्षेत्र नम्बर 1 को लागि तपाईँ चाहिँ उपयुक्त पात्र हो भनेर आफूलाई पुष्टि गर्न खोज्दै हुनुहुन्छ। उपयुक्त पात्र हो,
उपयुक्त हो भनेर
आश्वासन मात्रै बाँड्ने होइन,
अब मैले तपाईँलाई भन्न, म राजनीति मैले अहिलेसम्म सामाजिक व्यवसाय जुन प्रतिष्ठा कतिपय मान्छेले भन्थे तपाईँको त यो सांसदको भन्दा नि हाइट राम्रो छ, किन राजनीतिमा जानुहुन्छ पनि भन्ने मान्छेहरू थियो नि।
जित्नकै लागि आश्वासन हो नि।
अब मैले यत्रो कमाएको चाहिँ सम्पत्ति अब म राजनीतिमा झुटो कुराहरू बोलेर, झुटो आश्वासन दिएर, किनभने मैले नराम्रो काम गरेँ भने त त्यसले त पार्टी पनि बदनाम हुन्छ नि त, भोलि मतदाताको पनि अपमान हुन्छ नि त। त्यसकारण मैले तपाईँलाई क्लियर भनेको चाहिँ सांसदको भूमिका भनेको अहिले हामी कहाँ फेरि गलत पनि छ। हामी त खास सांसदले गर्ने त नीति नियम बनाउने हो नि त, नीति नियम बनाउने हो, त्यहाँका जनताको आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ त्यहाँको स्थानीय सरकारसँग होइन विभिन्न चाहिँ संस्थाहरूसँग समन्वयकारी भूमिका गर्ने हो नि त उसले त।
हो।
अब अहिले हामी कस्तो छ भने अहिले चाहिँ यो विकास मोडललाई पनि हामीले रूपान्तरण गर्नुपर्ने हुन्छ।
हजुर।
तपाईँ अहिले हामी त्यहाँ जाने हो भने एउटा महिला के अरे आमा समूहको भवन 50 लाख खर्च भयो भन्नुहुन्छ। त्यो ठाउँमा महिला समूहको चाहिँ भवन 50 लाख चाहिने हो कि होइन? र हामी अझै पनि त्यो गाउँमा चाहिँ कस्ता साधन स्रोतहरू चाहिँ होइन स्रोतबाट चाहिँ आफ्नो संरचना बनाउने, गाउँमा युवालाई कस्ता किसिमको रोजगार दिने भन्ने कुरा त हामी त त्यो गर्न बाँकी नै छ नि।
त्यसमा सुधार ल्याउनुहुन्छ होइन, अनावश्यक फजुल खर्चहरूलाई नियन्त्रण गर्न।
एकदम एकदम। अब हामी त्यो कुरा अब हामीले हेर्नुहोस् यस्तो सिकाउनु पर्ने चाहिँ छ कि हामी माथिबाटै हामी जनतालाई पनि सही कुराहरू मात्रै बोल्नुपर्छ, नहुने कुरा बोल्नु हुँदैन।
एउटा चाहिँ भन्नुहोस् त,
जनतालाई पनि एकदम मितव्ययी बनाउनुपर्छ। हामीले जुन स्रोतहरू परिचालन गर्दा चाहिँ त्यो चुनाव लक्षित बनाएर आफ्नो स्वार्थ पूर्ति गर्ने चाहिँ गर्नु हुँदैन, किन त्यो गरियो भने त भोलि त राज्यको ढुकुटीले पुग्दै पुग्दैन नि।
निश्चय नै यति सचेत हुनुहुँदो रहेछ। जस्तो क्षेत्र नम्बर 1 स्याङ्जाको कुरा गर्दा 1,30,886 मतदाता रहेछन् अहिले चाहिँ होइन। अब सबैको घर दैलो त तपाईँ थाहा पाउनुहुन्न होला, सायद अलिक गाह्रो पनि हुन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु, काङ्ग्रेसका एकजना उम्मेदवार जसले चाहिँ काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 10बाट लगातार 3 चोटि जितेर ह्याट्रिक नै गरेका राजेन्द्र कुमार केसी, तपाईँ चिनिहाल्नुहुन्छ होइन। उहाँ चाहिँ काठमाडौँको यो किर्तिपुरदेखि दक्षिणकालीसम्म उता चाहिँ चन्द्रगिरीसम्मको चाहिँ हरेक घरको चाहिँ ढोका कता फर्केको छ म चिन्छु, घरमुलीलाई म चिन्छु भन्नुहुन्थ्यो होइन। तपाईँले अघि आत्मविश्वासको साथ म जित्ने गरी उम्मेदवार भएर आएको छु भन्नुभएको छ नि, क्षेत्र नम्बर 1 1,30,886 को अवस्थामा तपाईँ कति परिचित हुनुहुन्छ भन्नेमा चाहिँ के हो एक लाइनमा?
यस्तो छ तपाईँको, हामी सबैसँग त एकैचोटि त सम्भव नै हुँदैन। जस्तै गाउँ यहाँ बस्ने त यहाँ कस्तो हुन्छ भने तपाईँ काठमाडौँ भनेको त उहाँको त घर पनि यहीँ हो, अफिस पनि यहीँ हो भन्दा हुन्छ नि त। किनकि यहीँ राजधानी पनि यहीँ हो, संसदै यहीँ छ, उहाँ त कहीँ जानु परेन नि। अब हामी के हुन्छ भने बाहिरबाट आउनेहरूको चाहिँ हामीको बस्ती यहाँ पनि बस्नुपर्छ, गाउँ पनि जानुपर्छ, किन हाम्रो समय बाँडिएको हुन्छ नि त, खर्चिलो हुन्छ।
आउन जानै समय धेरै खर्चिनु पर्यो।
र अब भोलिका दिनमा चाहिँ मलाई अवश्य पनि के हो भने एउटा त जनताको घर दैलोमा मात्रै गएर पनि पुग्दैन, उसको समस्या तपाईँलाई थाहा हुनु पऱ्यो कि उसलाई के चाहिएको छ भन्ने कुराहरू तपाईँलाई चाहिँ थाहा भयो भने, जनताका चाहिँ आवश्यकता तपाईँले पुरा गर्नुभयो भने नि र त्यो बुझ्न सक्नुभयो, त्यो संयन्त्र बनाउनु पऱ्यो कि हामीले।
जनताको आवश्यकतालाई।
त्यस्तो संस्थाको संरचना यस्तो बनाउनु। त्यही भएर मैले के भनेको छु मेरो घोषणापत्रमा चाहिँ छ कि हामी चाहिँ टोलहरू, सामुदायिक टोलहरूलाई बलियो बनाउनुपर्छ भनेको छु कि मैले। एउटा टोलमा गएर त्यहाँको टोलका मान्छेहरूसँग गएर बसिसकेर उसका कुराहरू सुनिसकेर योजना बनाइसकेपछि घरमा किन जानु पऱ्यो? आवश्यकता हुन्छ हुँदैन। जान सक्दा राम्रो हो, त्यसले बिग्रेन, तर त्यो नजाँदाखेरि पनि तपाईँको भोलि मतदाता भड्केला कि होइन रिसाउला कि भन्नु पर्दैन, जाँदा राम्रो हुन्छ।
हस्, एउटा कुरा चाहिँ अब जस्तो भावी प्रधानमन्त्री बालेन कि गगन थापा या केपी ओली भन्नेमा आफ्नो बहस छ। तपाईँले चाहिँ अहिलेको परिस्थितिमा अनुभवी र दलले बोक्ने एजेन्डाको आधारमा गगन थापा नै भन्नुभएको छ नि। गगन थापामा चाहिँ तपाईँ कति आशावादी हुनुहुन्छ पार्टी नेतृत्वको र एउटा सर्वसाधारण मतदाताको त्यो दृष्टिकोणबाट बुझ्दा पनि गगन थापालाई भावी प्रधानमन्त्री बनाउनु पर्ने र उहाँको नेतृत्वमा चाहिँ यसपालिको निर्वाचनमा बहुमत आउनै पर्नेमा के देख्नुहुन्छ आधार? आखिर काङ्ग्रेसै हो, विगतमा पनि काङ्ग्रेसले देश चलाएको हो।
काङ्ग्रेस भने तपाईँको उहाँ भनेको एउटा टेस्टेड मान्छे हो गगन थापाको। तपाईँ इतिहास हेर्नु न, 20औं वर्षदेखि उसले उठाएका कुराहरू, मुद्दाहरू, उसले चाहिँ नेतृत्व गरेको चाहिँ हिजोको दिनमा स्वास्थ्य मन्त्रालयको कुराहरू गर्दा चाहिँ अहिले सबैले तारिफ गर्छ नि त। किनकि त्यो स्वास्थ्य मन्त्रालय उहाँ चाहिँ केही समय काम गर्नुभयो, उहाँले गरेका नीतिगत कुराहरूले गर्दा चाहिँ त्यहाँको चाहिँ जुन स्वास्थ्य मन्त्रालयका चाहिँ सम्पूर्ण निकायहरूले उहाँको बारेमा चाहिँ उहाँ आएर नै धेरै राम्रो भयो, जुन स्वास्थ्य बिमादेखिका कुराहरू भनेर चाहिँ त्यहीँ भित्रकै मानिसहरूले भनिरहेका हुन्छन्। दोस्रो कुरो उहाँलाई अहिले आम कार्यकर्ताहरू, पार्टी पङ्क्तिहरूले पनि अबको नेतृत्व, किनभने आखिर तपाईँ राजनीति सबैभन्दा ठुलो त राजनीति भयो, पार्टी भयो, पार्टीमा एउटाले नेतृत्व गर्नु पऱ्यो। अब अहिले नेपालको सन्दर्भमा उहाँ बाहेक को छ त? किनकि उहाँले विगतदेखि उठाइरहेका मुद्दाहरू, उहाँले गरेका बहसहरू, उहाँले हो नि त तपाईँको जुन भदौ 23-24 गतेपछि हामी तुरुन्तै अधिवेशन गर्नुपर्छ, चुनावभन्दा अगाडि चाहिँ पार्टीको चाहिँ हामी चाहिँ नेतृत्व बदलेर नीति बदलेर चाहिँ चुनावमा जानुपर्छ भनेर उठाइरहेको मानिस होइन, यदि ऊ कमजोर भएको भए, ऊ त्यो अनुमान विश्लेषण गर्न नसक्ने भएको भए त त्यो कुरा उठ्दैन त नि।
के आजको दिनमा गगनको विकल्पै नभएको हो त?
त्यस अहिले छैन, अहिले त्यो देखिँदैन।
बालेन रविहरू आइरहेछन् भन्छन्।
त्यो उहाँहरू आउने चाहिँ छुट्टै पाटो हो। नेपाली काङ्ग्रेसभित्र उहाँ नै हो र आम पब्लिकको यदि चाहिँ निष्पक्ष चुनाव हुने हो भने गगन थापासँग कुनै पनि प्रतिस्पर्धा गर्न सक्दैन।
ए, काङ्ग्रेसभित्र चाहिँ
म एकदम ठोकुवाका साथ भन्न सक्छु, एकदम एकदम।
विकल्परहित गगन अबको राजनीतिमा देखिए, काङ्ग्रेसभित्र मात्रै के नेपाली राजनीतिमै?
नेपाली राजनीतिमा त्यो छ त आइरहेको छ। यो त दसौँ वर्षदेखि अब यदि युवाहरूले नेतृत्व गर्ने हो भने, चाहिँ नेपाली काङ्ग्रेसको गगन थापा मात्रै देखिन्छ अहिले, अरू पार्टीमा पनि त्यो देखिन्न भन्ने कुरा नै छ। र अन्य पार्टीका मानिसहरू जो राजनीतिक विश्लेषकहरू हुन्छ, जुन अर्थतन्त्रसँग गहिरो के अरे चासो राख्ने होइन, ज्ञान राख्ने मान्छेले पनि भन्छ राजनीतिमा अब को रूपमा चाहिँ युवा नेतामा अथवा नेतृत्वमा चाहिँ गगन थापा त भनिरहेको छ नि त। मैले भनेर चाहिँ त्यो प्रभावित हुने होइन पनि होइन।
भनेपछि यसले तपाईँलाई उत्साहित बनाइरहेछ है।
एकदम एकदम।
हस्, यो उत्साह नमरोस्, यहाँको निर्वाचन क्षेत्रमा यहाँलाई सफलता मिलोस्, यहाँलाई शुभकामना।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले आगामी निर्वाचनको लागि दल र दलले बोकेका एजेन्डाको सवालमा जान्ने प्रयास गऱ्यौँ र आज हामीसँग स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएका भरतराज ढकाल आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।